आभासज्यू, हामीले अहिलेसम्म यहाँबाट नेपाली सङ्गीतको विकासको बारेमा देखेका, विकासको मार्गमा देखेका दुईवटा धार अनि त्यसका उपधाराहरूबारे चर्चा गऱ्यौँ। त्यसमा तपाईँको आफ्नो संलग्नताबारे पनि हामीले जानकारी पायौँ, तपाईँको आफ्नो विचार मन्तव्य पनि हामीले थाहा पायौँ, होइन? तपाईँको आफ्नो धारणाले पनि हामी अलिकति के भन्नु त्यसलाई, हामी प्रकाशमान भयौँ भनौँ न, हामी अलिकति उद्दीप्त भयौँ। अब यहाँलाई अलिकति अर्कोतिर म केही जिज्ञासा राख्न चाहन्छु।
हुन्छ।
विशेष यहाँले नेपाली सङ्गीतका हाम्रा पुराना पुस्ताका श्रेष्ठ सङ्गीतकारहरू, गायकहरू जो गायनमा पनि उत्तिकै थिए अनि गायकहरू निर्माण गर्नमा अथवा गायकीलाई एउटा अभिव्यक्तिको सशक्त विधाको रूपमा प्रस्तुत गर्नमा उहाँहरूको ठुलो योगदान रहेको छ। विशेष अम्बर गुरुङको नाम हामी लिन्छौँ, त्यसपछि रातिकाजी, शिवशङ्कर, गोपाल योन्जन, अनि अहिले आएर हाम्रा शान्ति ठटाल पनि हामी उहाँलाई पनि बिर्सन्नौँ। र उहाँहरूसँग तपाईँले संसर्ग गर्नुभयो, उहाँहरूसँग अम्बर गुरुङको त तपाईँ शिष्य नै हुनुहुन्छ अनि 12 वर्ष तपाईँको कार्य अनुभव पनि छ उहाँसँग गर्नुभएको, प्रशासकीय दृष्टिकोणले पनि अनि यसै सङ्गतको हिसाबले पनि तपाईँ अत्यन्त नजिक हुनुहुन्छ। र विशेष हामी अम्बर गुरुङबाटै सुरु गरौँ न। अम्बर गुरुङका सङ्गीत रचनाहरू चाहिँ यहाँको दृष्टिकोणमा चाहिँ हाम्रा दर्शकहरूलाई यहाँले केही बताइदिनुहुन्छ कि?
यो चाहिँ कस्तो भने अमर गुरुङको त पछिल्लो चरण भनौँ न 12-15 वर्ष उहाँ बित्नुभन्दा 20-22 वर्ष अगाडिदेखि मेरो सङ्गत भयो। म उहाँलाई हेर्दा चाहिँ यहीँदेखिको अमर गुरुङलाई हेर्छु, दार्जिलिङदेखिको।
हजुर, दार्जिलिङबाटै। हजुर
किनभने जस्तै अघि हामीले गीत सङ्गीतको कुरा गर्दा समाजलाई छोड्नु हुँदैन भन्ने कुरा मैले जुन गरेँ नि, मेरो त्यो अब के भन्ने काम जीवन विचारको के अरे त्यो बिउ चाहिँ मेरो गुरुको प्रथम गीतबाटै रोपिएको रहेछ कि मलाई त्यस्तो लाग्छ।
हजुर, विचारको, हजुर हजुर,
किनभने अमर गुरुङको गीतबाट, जस्तै 9 लाख तारा त कुनै प्रेमको गीत होइन, त्यो त सामाजिक गीत हो, सरोकारको गीत हो होइन।
अम्बर गुरुङकै गीतबाट। हजुर हजुर हजुर, सामाजिक, हजुर, सामाजिक सरोकार, राजनैतिक, हजुर
अब अगमसिंह गिरी जस्तो एकदम सुप्रसिद्ध कविले लेख्नुभएको कविता नै हो त्यो।
हजुर,
अनि त्यो उहाँको यहाँ बस्दाको जुन एउटा समय हो, म त्यसलाई त्यो हिसाबले हेर्छु। अब हुन त एकै खेप रेकर्ड भएको हो, मलाई जहाँसम्म लाग्छ एकै दिन रेकर्ड भएको हो म अम्बर हुँ र 9 लाख तारा होइन।
9 लाख तारा
म अम्बर हुँको अर्कै छ धार छ, 9 लाख ताराको अर्कै छ।
धार छ, अर्कै छ।
यो मैले भनौँ न पछि आएर धारणा बनाएँ नि, तर पछि मैले खोजी गर्दा त मेरो गुरु जो हो, गुरुको काम त त्यसरी सुरु भइसकेको रहेछ होइन।
हजुर हजुर हजुर, गुरुकै परम्परामा तपाईँ, हजुर हजुर
म गएको रहेछु होइन, जानेर नजानेर जसरी हुन्छ। किनभने अमर गुरुङसँग भेट्नुभन्दा अगाडि नै म त्यो धारणा राख्थेँ।
हजुर,
पछि अब काम गर्ने क्रममा, सिक्ने क्रममा उहाँसँग भेट भयो,
त्यो धारणा र त्यो विचार तपाईँसँग थियो, त्यस कारणले गर्दा तपाईँलाई अम्बर गुरुङप्रति आकर्षित गरायो।
बरा त्यहाँ पुग्यो।
अनि हजुर, अम्बर गुरुङले पनि तपाईँलाई शिष्यको रूपमा त्यही बुझेर लिनुभयो।
त्यो होला। जस्तै मैले अब अमर गुरुङसँगको चाहिँ मैले भने नि, त्यसले पनि उहाँले मलाई अलिक लिनुभयो।
हजुर
म यो अलि पछि सन्दर्भमा आउँछ, मैले बिचमा म्युजिक सङ्गीत छोड्छु भनेर छोडिसकेको थिएँ, जसलाई फेरि तानेर चाहिँ अमर गुरुङले ल्याउनु भएको, छोड्न पाएन।
हजुर, बिचमा तपाईँ अरू दिशामा तपाईँले समाजकै उत्थानको लागि कार्य गर्नुभएको छ।
म अरू म अन्ततिर लाग्छु, किनभने यो महासागर रहेछ, यो त एकदम गाह्रो काम हो होइन, यो सजिलो छैन, यसमा जीवनै अर्पित गर्नुपर्छ भन्ने भएपछि म एकदम बहकिएको थिएँ होइन।
हजुर
अहिले पनि बहकिन खोज्छु, मलाई चाहिँ डोराउने मान्छे बेला बेलामा चाहिन्छ होइन। अनि
हजुर, यसो सान्त्वना दिने राम्रै हुँदैछ।
ए गर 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 भन्ने।
हाम्रो पनि तपाईँलाई धेरै सान्त्वना छ, राम्रो गर्नुहुँदैछ। तिमीले मिसकल गर्दा म 17 तलामाथि रङ लाउँदै थिएँ भनेर सम्झिनु होला नि।
अनि त्यो चाहिँ अमर गुरुङको यता हुँदाको जुन उहाँले गर्नुभएको साङ्गीतिक कर्मको जुन सुरुवात हो, त्यसमै उहाँले समाजलाई छोड्नु भएको रहेनछ होइन। उहाँले पनि जानमा अन्जानमा त्यो उमेरमा 9 लाख तारा जस्तो मास्टरपिस गीत भनौँ न, त्यसको अहिलेसम्म पनि चर्चा हुन्छ होइन।
हजुर हजुर, त्यसको त्यो सान्दर्भिकता हराएको छैन।
अमर गुरुङको लागि चाहिँ दुःखको कुरा थियो त्यो पछि छैन, तर उहाँलाई दुःख सुनाउनुहुन्थ्यो, बुझ्यौ म जुन स्टेजमा गएँ नि यही गीत गा भन्छ, मेरो नयाँ त सुन्दै सुन्दैन कसैले, अनि म नयाँ कहिले सुनाउने खालि यसले त मलाई किचेको किचै गर्यो भन्नुहुन्थ्यो होइन।
हजुर हजुर, हजुर,
तर पनि त्यो गीतको एउटा सान्दर्भिकता अहिले पनि रहेको कारणले दार्जिलिङसँग या सिमाना यताका नेपालको सिमाना बाहिरका नेपालीहरूसँग मात्रै होइन, संसारभरिका नेपालीको मनोविज्ञानसँग त्यो गीत अहिले पनि जोडिएको छ।
त्यो जोडिएको छ।
त्यही भएर त्यहाँबाट सुरु भएको रहेछ। म अम्बर हुँको त्यो आफ्नो ढप छ। अनि त्यो क्रममा त्यसरी काम गरेको मान्छेसँग मैले उहाँसँग काठमाडौँमा भेट्दा चाहिँ उहाँ वैयक्तिक कुराहरूमा मात्रै केन्द्रित कला गरिरहनु भएको थियो, निजात्मकमा बढी गएको थियो, सामूहिकभन्दा।
हजुर, उहाँको सिर्जना चाहिँ त्यति हजुर हजुर सामूहिक
सामूहिक नभएको होइन, पछि भएको छ, भित्रभित्र भएको छ, त्यो प्रकाशित हुन पाएनन् कति कुराहरू।
हजुर
अनि उहाँ चाहिँ त्यसको गहन कुरातिर बढी लाग्नुभयो होइन। र अनि वैयक्तिक जुन आफ्नो चिन्तनधारा, आफूलाई परेको प्रभाव, प्रेम विरहमा बढी उहाँ केन्द्रित हुनुभयो होइन। किनभने दार्जिलिङबाट उहाँ पर जानुभयो, यहाँको समाजबाट उहाँ अलग्गै हुनुभयो।
अलग हुनुभयो।
त्यहाँ पनि फेरि राजा
तर उहाँको समाजले त उहाँलाई स्वीकार गर्नुभएको थियो नि त,
उहाँको समाजले स्वीकार गरेको थियो,
उहाँले स्वीकार गर्नुभएको थियो, मानसिक रूपले तयार हुनुहुन्थ्यो उहाँ।
तर
तपाईँले त सङ्गत गर्नुभएको थियो।
होइन, उहाँ अब त्यहाँको समाजमा त एक किसिमको हेर्नुहोस्, यो संसारभरि हुने रीत हो होइन। अब राजाले लगेको हो होइन, राजाले बोलाएर लगेको, राजाले बोलाएर लगेपछि अब कति जनताले त्यो बेलामा उहाँलाई मैले सुनेको, अब त्यो त हामीले देखेको कुरा होइन,
हजुर हजुर, आधिकारिक त होइन त्यो, एउटा हजुर जनश्रुति जस्तो।
त्यस्तो भव्य उहाँको जनश्रुति होइन, सत्य नै कुरा हो, तर आफूले मात्रै नदेखेको।
हजुर हजुर
उहाँलाई चाहिँ नागरिक अभिनन्दन गरिएको थियो काठमाडौँमा, भयानक ठुलो।
हजुर
सुरुमा उहाँ भित्र छिर्नासाथ होइन, नेपाल पस्नासाथ उहाँलाई त्यसरी अभिनन्दन गरिएको थियो।
हजुर,
उहाँको जगजगी अर्कै थियो त्यो बेलामा राजा महेन्द्रको।
अर्कै थियो।
अब तपाईँलाई उहाँकै मुखबाट मैले सुनेको तपाईँलाई भनौँ, कुलपति त्यो बेलामा कुलपतिको ऊ थियो, बालकृष्णसम्म कुलपति हुनुहुन्थ्यो,
बालचन्द्र शर्मा होला, बालकृष्ण समय हुनुहुन्थ्यो।
बालकृष्णसम्म उहाँ कुलपति हुनुहुन्थ्यो। अम्बर गुरुङ बालकृष्णसम्मको कोठामा छिर्दा बालकृष्णसम्म समेत जुरुक्क उठ्नुहुन्थ्यो अरे कि।
ए
भनेको मतलब उहाँको त्यो हाइट, किनभने राजाले लिएर आएको, कसैले कुरा काट्न सक्दैन थियो होइन।
हजुर हजुर हजुर
त्यो एउटा हाइटमा उहाँलाई त्यहाँ लगेको हुनाले पनि उहाँले हाइटमा पुगेपछि कहिलेकाहीँ तलको कुराहरू अलिकति छायामा पर्छन् नि त होइन।
हजुर, छायामा परिहाल्छ।
त्यो कारणले पनि होला उहाँ व्यक्तिगत हुनुभयो। अर्को कुरा बाहिरबाट आएको भन्ने एउटा समूह पनि थियो होला, यो त बाहिरको मान्छे हो, यसलाई किन यत्रो महत्त्व, यहाँ हामी छैनौँ भन्ने पनि थियो होला नि त होइन।
हजुर हजुर हजुर,
त्यो त अब गाई गुइँ त हामीले पनि स्वाभाविक हो, त्यो गाई गुइँ हामीले पनि सुने।
स्वाभाविक हो त्यो चाहिँ।
यहीँ पनि जस्तै तपाईँ सिक्किममा जानुभयो, दार्जिलिङको मान्छे सिक्किम गयो भने यो त दार्जिलिङको हो नि भन्ने त यहीँ पनि छ नि होइन।
हो नि।
त्यो भित्रै हो नि, एउटै देशभित्र हो त्यो, त्यहाँ पनि त्यो थियो होला आदि इत्यादिले गर्दा उहाँ जति भिज्न खोजे पनि उहाँको एउटा मन त दार्जिलिङसँगै थियो नि त होइन।
हजुर,
उहाँ यहीँ नै जस्तै हामीसँग भेट्दा मैले सिक्दाको क्रममा उहाँले सपना सुनाउने, उहाँले कथा हाल्ने, उहाँले अगमसिंह गिरीको बारेमा कुरा भन्ने होइन, आइबी राईको बारेमा कुरा भन्ने त कथा त यहीँको त हुन्थ्यो होइन।
सम्झना गरिरहनु नै। हजुर हजुर
किनभने उहाँ त हुर्केको बढेको सबै पढेको ठाउँ त यहीँ भयो होइन।
हजुर
त्यही भएर उहाँलाई त्यो यताबाट अब गइसकेपछि यता आउने पनि भएन। अब जस्तै अल इन्डिया रेडियोले त्यो बेलामा उहाँको गीत ब्यान्ड गरेको थियो होइन, नौ लाख तारा त बजाउँदैन थियो, अब उता स्वागत गरेको थियो होइन, आऊ यहाँ काम गर भनेर राजाले ठाउँमै लगेर राखेको हो।
हजुर, त्यो नौलखा तारा चाहिँ हजुर ठाउँमा लगेर राखेको,
अब त्यो कारणले उहाँ अलिक दुईवटा उसमा
एक किसिमको बिलख बन्दमा पर्नुभयो होला, हुनसक्छ।
पर्नु भएको थियो होला, त्यस्तो लाग्छ। अब जस्तै उहाँले मसँगैकै भेटमा कतिचोटि भन्नु, मेरो बुझ्यौ अब पछिल्लो चरणमा मैले त चार चारवटा नेसनल एन्थम पो गरेँ त मैले होइन।
हजुर, यो अहिलेको पछिल्लो पनि उहाँले नै गर्नुभयो।
होइन, नेपालमा उहाँले त कम्पोजै गर्नुभयो पछिल्लो त।
हजुर हजुर
यहाँ हुँदा पनि ब्रिटिसको बेलाको एउटा भयो होइन, ब्रिटिसको बेलाको नेसनल एन्थम एउटा भयो, भारत स्वतन्त्र भएपछिको अर्को भयो, दुइटा यहीँ भयो।
हजुर हजुर, ए हजुर
उता गएपछि राजाको बेलाको नेसनल एन्थम भयो, अर्को त गणतन्त्रमा त आफैले कम्पोज गर्नुभयो होइन।
हजुर,
चारवटा नेसनल एन्थम नै उहाँको चारवटा भयो होइन,
हजुर, उहाँले आफूले स्वीकार गर्नु परेको।
उहाँको जीवनमा होइन स्वीकार गर्नु परेको।
हजुर
त्यसैले अब त्यो लामो कालखण्ड हो नि त उहाँले काम गरेको।
हजुर
अनि उहाँका कुरा त मैले छोटो सङ्गतमा गरेका कुराहरू या भनौँ न त्यसले चाहिँ मलाई गर्न सक्दैन, तर केही भन्न सक्दिनँ। तर म कम्पोजर चिन्तकको रूपमा चाहिँ उहाँ उदाहरणीय काम गरेर जानुभयो उहाँले। जस्तै अब चिन्तक पनि हो उहाँ, सङ्गीतको चिन्तक हो, विचारक हो उहाँ, खालि खालि कम्पोज गर्ने गाउने मात्रै होइन, उहाँ चाहिँ अवधारणा बनाउन सक्ने होइन मान्छे हो।
हजुर हजुर
उहाँसँग अब मैले लामो समय सङ्गत गर्न पाएँ, उहाँ कुलपति हुँदा सदस्य सचिव भएर काम गर्न पाएँ। अब त्यो मेरो भनौँ न जिन्दगीमा मैले पाएका राम्रा अवसरहरूमध्ये पर्छन् होइन।
अवसर हो। हजुर, अवसर हो तपाईँको है।
अब त्यसपछि अब अरूहरूसँगको चाहिँ मैले कृतिहरू मार्फत चाहिँ उहाँहरूको अलिकति रसास्वादन गर्ने, म चाहिँ फेरि सबैको सुन्ने मान्छे हुँ। मेरो उमेरमा चाहिँ म हिन्दी कम सुन्थेँ होइन, बाल्यकालमा हिन्दी बढी सुन्थेँ, अलिक सचेत भएपछि हिन्दी कम अनि नेपाली बढी।
हजुर हजुर
अनि मैले नेपालीमा चाहिँ अब मैले फिमेल म महिला स्वरमा भने अरुणा लामा, तारादेवी होइन, तारादेवीको पनि पहिलो चरणका गीतहरू मलाई एकदम मन पर्थे। त्यसपछि गोपाल योन्जन दाईसँग चाहिँ मेरो छिटफुट दुई चारचोटि मात्रै भेट भएको, त्यो पनि अमर गुरुङ सँगसँगै हुँदा होइन, कुनै कुनै कार्यक्रममा जाँदा अनि उहाँहरूले कुरा गरेको म नजिकबाट सुन्थेँ होइन।
हजुर।
अब तिमी तिमीको सम्बोधन हुन्थ्यो होइन गोपाल योन्जन दाजु।
गोपाल योन्जनका रचनामाथि चाहिँ, रचनाबारे चाहिँ एकजना सङ्गीतकार गायकको अवस्थाबाट हेर्दा के तपाईँको
अब होइन, गोपाल योन्जनलाई यता यता जस्तै उता पनि अब भर्खर सुरु गरेका छन्, यताबाट जुन हामीले तिनै विधाको ज्ञातालाई दिने जुन विशेषण छ नि, वाग्गेयकार भनेर दिएछ, त्यो विशेषणको लागि योग्य पात्र हुनुहुन्छ गोपाल योन्जन।
दृष्टिकोण? हजुर हजुर, वाग्गेयकार। हजुर हजुर हजुर
किनभने उहाँको रचना हेर्नुहोस् होइन, गीति रचनाको जुन शैली छ त्यो हेर्नुहोस्, त्यसमा पनि गायन उहाँको हेर्नुहोस्, सुन्नुहोस्, गायन त्यस्तै छ।
हजुर हजुर सही। हजुर
अनि अर्को उहाँको जुन सङ्गीत भर्ने जुन शैली छ त्यो त विशालै छ, मलाई चाहिँ विशाल लाग्छ।
हजुर हजुर
किनभने उहाँले शास्त्रीय होइन, लोक जुन आधुनिक प्रयोगात्मक सबै गर्नुभएको छ होइन।
हजुर, सबै गर्नुभएको छ।
उहाँले जस्तै डाँफेचरीको गीत भन्ने त्यो एउटा गीती डाँफेको जुन डाँफे मुनालको जुन कथा छ त्यसमा काम गर्नुहोस्, त्यहाँको गन्धर्वहरूसँग मिलेर काम गर्नुभएको छ।
हजुर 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 हजुर, ज्यू ज्यू, हजुर
त्यो उहाँको चाहिँ एकदम फराकिलो
हजुर। देशभक्तिका गीतहरू रचना गर्दा पनि वीर रसलाई ल्याउने उहाँले जुन प्रकारको वाद्यवादनहरू जो नेपाली लोक संस्कृतिमै थियो त्यो।
हो बाटै लिनुभएको छ, हो त्यसबाटै लिनुभएको छ उहाँले।
हजुर,
त्यसैले अब मैले अघि नै भने दाँजेर हेर्नु चाहिँ हुँदैन, अमर गुरुङ राम्रो कि गोपाल योन्जन राम्रो, म त्यस पक्षमा छैन, दुवै राम्रो हो होइन, दुवै
दुवैजनाको योगदान हाम्रो समाजलाई छ।
छ तर फरक छ, दुइटैको फरक छ।
हजुर, फरक छ। हजुर
जस्तै अब अमर गुरुङले पनि वेस्टर्न जुन कोयार भयो, क्यान्टाटा भयो, उहाँले नेपाली सङ्गीतमा भित्र्याउनु भएको होइन
हजुर हजुर। अमर गुरुङलाई त लोकगीतमाथि पनि अध्ययन गर्दै गरेको गहन अध्ययताको रूपमा नै।
एकदमै। उहाँको पछिल्लो चरणको गीतहरू अझै पनि त्यो प्रसारणमा आउन सकेका छैनन्, रेकर्डिङ नै हुन बाँकी छ।
हजुर
उहाँले हामी विद्यार्थीहरू, अमर गुरुङको स्कुलमा पढ्ने विद्यार्थी, उहाँको व्यक्तिगत गुरुकुलमा पढ्ने विद्यार्थीहरूलाई उहाँले 20-25वटा गीत सिकाउनु भएको थियो, जुन सामूहिक गीतहरू हो, सबै लोकगीतमा बेस भनेर।
हजुर हजुर। अमर गुरुङका गीत रचनाको जुन प्रणाली, जुन पद्धति छ, त्यसमा हामी हेर्दा जुन चाहिँ लोक अभिव्यक्तिको पद्धति हामी अनुभव गर्छौँ। तपाईँ त्यसमा के भन्नु?
उहाँको चाहिँ कस्तो भने जस्तै त्यो लोक पद्धतिको जुन शैली छ त्यसलाई चाहिँ आवरणमा चाहिँ गरगहना लगाउन चाहिँ उहाँ सिपालु होइन।
हजुर
जस्तै उहाँले धुन चाहिँ आत्मा जुन त्यसको गीतको आत्मा हुन्छ त्यो धुन चाहिँ नेपाली, पक्का नेपाली त्यो पनि, अनि त्यस मौलिक, अनि त्यसमा चाहिँ आवरण जस्तै गरगहना चाहिँ वेस्टर्न म्युजिकबाट पनि लिनुहुन्छ उहाँले, क्लासिकलबाट पनि लिनुहुन्छ।
हजुर, नेपाली, हजुर, मौलिक, हजुर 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 हजुर
त्यो चाहिँ उहाँको त्यो ढप एकदमै राम्रो थियो। मलाई सम्झना भएसम्म एक ठाउँमा कतै धेरै पहिला एउटा कुनै पत्रिकामा, म अहिले पत्रिकाको नाम बिर्सेँ, समीक्षा भन्ने पत्रिका हो कि जस्तो लाग्छ, जुन लेखक मदनमणि दीक्षितले सम्पादन गर्नुहुन्थ्यो, त्यहाँ गोपाल योन्जनले अन्तर्वार्ता दिँदा भनेको जस्तो मलाई अलिअलि सम्झना छ। अमर गुरुङको विषयमा एउटा प्रश्न सोधिएको थियो, तपाईँलाई अमर गुरुङ कस्तो सङ्गीतकार लाग्छ भन्दा, म गोपाल योन्जनलाई म त्यो धारणासँग, गोपाल योन्जनले दिनुभएको उत्तरको जवाफको धारणासँग म एकदम सहमत छु।
हजुर हजुर, गोपाल योन्जनलाई। हजुर, सहमत हुनुहुन्छ।
किनभने उहाँले चाहिँ अमर दाई चाहिँ अमर दाजु या त्यस्तै के शब्द त्यहाँ उहाँले प्रयोग गर्नुभएको छ, उहाँ चाहिँ सङ्गीतमा कविता लेख्न सक्ने मान्छे हो, धुनको मात्रै हिसाबमा उहाँले भन्नुभएको।
हजुर, ज्यू ज्यू,
जस्तै उहाँले के भन्नुभएको छ भने उहाँको प्रिल्युड होइन, जुन सुरुको सङ्गीत पनि कविता जस्तै हुन्छ।
हजुर प्रिल्युड, हजुर, सुरुको, हजुर हजुर, हजुर
त्यो पछि गीतले के भन्न खोजेको कुरा हो त्योसँग त्यसको रिलेसन, त्यसको नाता हुन्छ होइन।
हजुर,
बिचको सङ्गीत पनि नाता हुन्छ। त्यो सङ्गीत मात्रै सुन्दा पनि कविता जस्तो लाग्छ भनेर गोपाल योन्जनले भन्नुभएको छ।
कवितात्मक हुन्छ,
यस्तै भाव, शब्द नै यही त, वाक्य नै यही त म भन्न सक्दिनँ, तर मैले त्यो पढ्दाको मैले सम्झँदा त्यो चाहिँ अवधारणासँग म सहमत छु।
हजुर हजुर हजुर
त्यसरी बुझ्ने मान्छे गोपाल योन्जन, हामी त कुरा त अहिले गोपाल योन्जनको गर्दैछौँ नि, त्यसरी आफूभन्दा भनौँ न सिनियर अग्रजसँग आफ्नो दाजु पुस्ताको भनौँ न, उहाँ त उहाँले त्यसै उहाँको क्षमता, त्यस्तो क्षमता भएको मान्छे चान्चुने सङ्गीतकार हुँदैन।
हजुर हजुर, अग्रज अग्रजलाई, दाजु पुस्तालाई चाहिँ मूल्याङ्कन गर्ने उहाँको दृष्टिकोण। हजुर हजुर
त्यही भएर गोपाल योन्जन चान्चुने सङ्गीतकार होइन, होइन।
हजुर
गोपाल योन्जनले गर्नुभएको चाहिँ सङ्गीतको हामीले आधार हेऱ्यौँ भने लोकप्रियताको हिसाबले पनि एकदमै माथि जान सक्ने, अनि सबै जुन गायकलाई लियो, जुन गाउने छान्न सक्ने आफ्नो सङ्गीतको आफ्नो शब्दको अभिव्यक्ति चाहिँ यो गलाबाट गरायो भने यो चाहिँ उत्तम हुन्छ भनेर त्यो चेतना भएको सङ्गीतकार हो उहाँ।
हजुर, गायक छान्न सक्ने उहाँको उत्तम हुन्छ।
किनभने उहाँ आफै स्वयं गाउन पनि सक्ने मान्छे हो, तर उहाँ आफैले त गाउन सक्नुहुन्थ्यो नि त, आफैले मात्रै होइन म मेरो गीत मै गर्छु पनि भन्न सक्नु।
हजुर हजुर, उहाँले निर्णय र त्यो न्याय चाहिँ दिनुभयो, त्यो जजमेन्ट भन्छ नि जसलाई।
त्यही भएर जजमेन्ट त्यो चाहिँ मलाई गोपाल योन्जनको एकदम उत्कृष्ट लाग्छ र त्यही भएर उहाँको कला चाहिँ हामीले अहिलेसम्म पनि हामीलाई नौलो लाग्छ।
हजुर हजुर हजुर
त्यो
हजुर, कुन गीत कुन समयमा जनतामा दिनुपर्ने भन्ने कुराको समय पनि उहाँले पर्खिनुहुन्थ्यो, त्यस्तो लाग्छ मलाई।
हो, त्यो उहाँको त्यो विलक्षण क्षमता भएको
प्रतिभा, हजुर, विलक्षण वाग्गेयकारको एउटा गुण रहेछ नि त त्यो विलक्षण प्रतिभा, अलौकिक प्रतिभा।
हो त्यो होइन। उहाँसँग उहाँ वाद्यवादक हुँदा नै त्यो गुण थियो र त जस्तै सत्यजित रे जस्तो होइन, के अरे फिल्मको निर्देशकले उहाँलाई किन बाँसुरी बजाउन लग्नुभयो होइन?
हजुर हजुर, मुम्बई मुम्बई बोलाउनु भएको थियो होइन, उहाँले गर्नुभयो एउटा, हजुर, कञ्चनजङ्घा, हजुर हजुर, बजाउनु भएको छ, हजुर
बाँसुरी उहाँले कञ्चनजङ्घामा त गोपाल योन्जनले बजाउनु भएको छ त्यसमा होइन। त्यो त उहाँ हुने बिरुवाको चिल्लोपात भन्छ नि, उहाँको पहिलादेखि नै त्यो क्षमतालाई एकदम उच्च ठाउँमा पुगेका निर्देशकहरूले पनि चिनेका थिए।
हजुर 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 हजुर,
त्यो चाहिँ उहाँको त्यो पछिल्लो चरणसम्म पनि उहाँको त्यो सृजनशीलता चाहिँ एकदम प्रभावशाली र हाम्रो नेपाली जगतको लागि चाहिँ एकदम अतुलनीय सङ्गीतकार हो उहाँ।
सङ्गीतकार उहाँले सङ्गीत सोचेर सङ्गीतमा उहाँ जब लीन हुनुहुन्थ्यो त्यति बेला उहाँले रच्नु हुँदो रहेछ शब्द चाहिँ, र शब्द आफै जीवित र जाग्रत हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो अनुमान हामी लगाउँछौँ। सामान्यत 10 पदका कविता हुनुपर्ने गीतमा उहाँका कुनैमा 20, कुनैमा 18, कुनैमा 25, तर स्वाभाविक रूपले विषयवस्तुलाई चाहिँ प्रकट गरिराखेको।
हो
अनि अब यो त अब पछिल्ला समयका गीतहरू सुनेर मात्रै होइन, गोपाल योन्जनका समग्र जुन सङ्गीत रचना छ त्यसलाई हेरेर नै मूल्याङ्कन गरिएको हो नि त।
हो।
तर अब आजभोलि अब यो वैद्युतिक सञ्जालमा हामी हेर्छौँ, एक किसिमको चर्चा पनि चलिरहेको छ आजभोलि। त्यो तपाईँ पनि त्यसमा सजगै हुनुहुन्छ होला, तपाईँ सचेत हुनुहुन्छ त्यसप्रति। विशेष गोपाल योन्जनका कतिपय गीतहरू, सुरुका कतिपय गीतहरू तात्कालीन समयका गायकहरूलाई गाउन लाउँदाखेरि को जुन त्यसको स्वरूप छ, त्यसको प्रभाव छ, त्यसको जुन कलात्मकता छ, त्यो चाहिँ आजको परिप्रेक्ष्यमा आएर हेर्दाखेरि ठिक भएन, त्यो राम्रो छैन। र आजका नयाँ पुस्ताका गायकहरूले गाउँदा चाहिँ त्यो चाहिँ एकदम श्रेष्ठ हुन्छ भन्ने जस्तो तुलनात्मक जुन एउटा दृष्टिकोण छ, त्यो के उहाँको कला सिर्जनाप्रति वास्तविक रूपले न्याय हुन सक्छ?
मेरो व्यक्तिगत धारणा सुन्नुहुन्छ भने चाहिँ त्यो त्यसरी मूल्याङ्कन गर्नु नि त्यो न्यायसङ्गत कुरा होइन।
होइन।
किन होइन भने जस्तै तपाईँ गीतको मात्रै होइन पेन्टिङकै पनि उदाहरण दिनुहुन्छ भने अहिले मोनालिसाको जुन पेन्टिङ छ त्यो कपी गर्नु या त्यसलाई फोटोकपी गर्नु होइन, जेरक्स बनाउनु या अर्को पेन्टरले पेन्टिङ नै गर्नु, के त्यो दाभिन्चीलाई भेट्छ?
हजुर हजुर हजुर, त्यही कुरा नि होइन।
भेट्दैन नि। त्यो हेर्ने मान्छेको दृष्टिकोण हो।
अब त्यो भएन भन्दा पनि मिलेन।
अब होइन कहाँ त्यो दाभिन्चीले भन्दा त अहिलेको फलानाले बनाएको राम्रो छ नि,
ज्यू हजुर, त्यही मोनालिसा
त्यही मोनालिसा त्यो भन्यो भने त त्यो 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 गतिलो मलाई कसले भन्यो मलाई थाहा छैन है, कसले त्यस्तो भन्छ मलाई थाहा छैन, तपाईँले भन्नु, म सामाजिक सञ्जाल अलिक कम हेर्छु, कसले भन्यो मलाई थाहा छैन, तर त्यो चाहिँ मूल्याङ्कन सही होइन।
त्यतिको। हजुर हजुर,
जस्तो किन सही होइन भन्ने मलाई लाग्छ भने जस्तै नारायण गोपालको बेलामा या भनौँ न गोपाल योजनको सिङ्गर त मुख्य सिङ्गर त नारायण गोपालै हो नि, मुख्य गायक त।
गोपाल योजनकै समयमा। हजुर
नारायण गोपालको बेलाको प्रविधि र अहिलेको प्रविधि फरक हो।
हजुर। तर प्रविधि मात्रै चाहिँ त कलाको मानक होइन।
होइन होइन, मैले त्यही भएर बेला बेलामा भन्ने गर्छु, कलाको दुईवटा पाटो हुन्छ।
हजुर हजुर
एउटा यो सङ्गीत कलाको है, सङ्गीत कलालाई त लिभिङ आर्ट पनि भन्छ नि त होइन, लेखेर मात्रै पनि भएन, त्यसलाई त प्रस्तुति नै गर्नु पर्यो।
हजुर हजुर हजुर, हो नि। हजुर,
लिभिङ आर्टको चाहिँ दुईवटा साइट हुन्छ, दुईवटा पक्ष हुन्छ। एउटा त्यसको इमोसनल भावनात्मक पक्ष, अर्को चाहिँ प्राविधिक।
भावनात्मक हुन्छ प्रविधि।
प्राविधिकले मात्रै माथि उठाउँदैन, पहिलो कुरा त भावनात्मकै हो।
हजुर
म तपाईँलाई एउटा उदाहरण दिन्छु, यहीँ यतैको गीत हो जुन पछि मैले सुनेको, ईश्वर बल्लभले सामान्य कोठामा भएको क्यासेट चक्कामा रेकर्ड गरेर लग्नु भएको हो, त्यो रेडियोमा दिएको कपी अहिलेसम्म सुनिने जितेन्द्र बरदेवाको गीत।
हजुर हजुर हजुर
त्यो जितेन्द्र बरदेवाको गीत चाहिँ एक रात थियो भन्ने जुन गीत छ, त्यो गीत चाहिँ सामान्य
हजुर। त्यो एक रात थियो, त्यसलाई अलिकति के पुरा।
एक रात थियो भर्खरकै थियो भन्ने जुन छ नि जितेन्द्र बरदेवाको गीत, त्यो गीत चाहिँ मैले सुनेको है, त्यो सामान्य कोठामा भएको त्यो बेलाको टेप रेकर्डरमा रेकर्ड गरेर पठाइएको गीत हो।
ए हजुर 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 हजुर
यहाँ कुनै हलमा एउटा कोठामा भेटघाट गरेर तबला बजाउने एकजना, जितेन्द्र बरदेवाले हार्मोनियम बजाएर, कसैले मेन्डोलिन पनि बजाएको छ कि हार्मोनियम र ऊ मात्रै छ त्यसमा, तबला मात्रै छ।
हजुर हजुर।
त्यो गीत अहिलेसम्म पनि चर्चित छ, त्यसलाई रुचाउने अहिले पनि छन्। होइन, त्यो जितेन्द्र बरदेवाको भन्दा त अहिलेकोले राम्रो गाउँछ भनेर मैले लगाउनु त्यसलाई, अनि जितेन्द्र बरदेवामाथि चाहिँ मैले अन्याय गर्नु त्यो त सुहाएन नि। म आर्टको क्रिटिक्स हो भने म त्यसलाई राम्रो मान्दिनँ।
त्यो त गायकलाई पनि उचित भएन अनि सङ्गीतकारलाई पनि न्याय भएन त्यो।
भएन भएन होइन, प्रस्तुति गर्न पाइन्छ, तर त्योभन्दा उत्तम चाहिँ यो यसले गर्यो भन्नु चाहिँ अलिक ठिक होइन जस्तो लाग्छ।
हजुर हजुर, अलिकति न्यायोचित भएन।
किनभने त्यो न्यायोचित भएन, त्यो आधार नै हुँदैन थियो भने कसरी गर्थ्यो होइन?
हजुर हजुर हजुर, ठिक।
त्यो पहिलो आधार त हुनु पऱ्यो नि त। तपाईँले पहिलो आधार नैलाई नै तपाईँले गलत बनाउनु भयो भने त तपाईँ घर जग कसरी माथि उठ्छ?
हजुर, गलत।
जग नै बिगारेपछि त हुँदैन नि त।
हजुर
जगलाई बिगार्नु भएन, जग त कमजोर भए पनि त्यसलाई मजबुत गराउनुतिर लाग्नु पऱ्यो।
हजुर हजुर। मेरो बाबु बाजे त ठिक थिएनन्, म चाहिँ ठिक छु भन्ने जस्तो भयो त्यो, होइन?
मलाई त्यस्तो लाग्छ।
त्यस्तै हो।
कलाको चाहिँ त्यसरी मूल्याङ्कन समय पनि हुन्छ। जस्तै फेरि त्यसलाई अर्को हिसाबले भन्नुहुन्छ, अहिले नयाँले पनि राम्रोसँग गाउन सक्छ चाहिँ भन्न सकिन्छ।
हजुर। मन्जुलका एउटा कविता गीत मेरो सानो मुरलीमा मेरो गाउनुभयो, रामेशले पनि गाए।
मुरलीमा कुमार सुब्बाले पनि गाउनुभएको छ, रामेशले पनि गाउनुभएको छ।
हजुर
कुमार सुब्बाको कर्मयोजन दाइले गर्नुभएको छ कम्पोज, रामेशले आफैले कम्पोज गरेर गाउनुभएको छ।
हजुर हजुर, आफैले गर्नुभएको छ। हजुर हजुर,
दुइटै सुन्दर छ नि। त्यो अभिव्यक्तिको हो। त्यसलाई कसरी नारायण गोपालले यसको यो विषयमा नारायण गोपालले उहिले एन्सर दिनुभएको छ, गीत नयाँ पुरानो हुँदैन, सुन्न जान्नुपर्छ भनेर उहाँले त्यो स्वर्णिम सन्ध्यामा भन्नुभएको छ नि त होइन।
सही कुरा। हजुर,
सुन्नेको पनि त क्षमता, त्यो कानको पनि कुरा हो।
क्षमता हुनु पर्यो, कलात्मक क्षमता, त्यतिको उच्च मानसिकता हुनु पर्यो।
अनि अर्को कुरा जस्तै अब तपाईँको र मेरो सहकार्य भयो, मैले गीत लेखेँ, तपाईँले सङ्गीत गर्नुभयो, तपाईँले गीत लेख्नुभयो, मैले सङ्गीत गरेँ, अनि आज यहाँ हामीले चारजना मान्छेले मात्रै सुन्यौँ त्यो।
हजुर,
त्यसको बुझाइ र आम मासको बुझाइ फरक हुन्छ।
फरक हुन्छ, ग्रहण गराई भिन्नै भिन्नै हुन्छ।
त्यही भएर भिन्नै हुन्छ। जस्तै होइन फलानाले कोठामा त्यहाँ गाउँदा कस्तो राम्रो गाएको थियो, त्यो त भएन भन्न मिलेन नि, त्यो अर्कै कुरा भयो।
भएन, हजुर, मिल्दैन, मिल्दैन।
त्यसैले त्यो चाहिँ अब कसले भन्यो मलाई त अचम्म लाग्यो।
होइन, यो वैद्युतिक सञ्जालमा एकपल्ट पौरिनु भयो भने त्यसमा तपाईँले पाइहाल्नुहुन्छ। त्यो सर्वविदित भइसक्यो अहिले त्यो चर्चा।
हुन्छ, हेरौँला त्यो।
जे होस्, तपाईँलाई धन्यवाद यति गहन विश्लेषणको लागि, त्यो उपयुक्त विश्लेषण पनि थियो। अब हामी यहाँबाट शान्ति ठटालको सङ्गीत, शान्ति ठटालको गायनमाथि पनि अलिकति यहाँले चर्चा गरिदिनुहुन्थ्यो कि हाम्रा दर्शकहरूले अलिकति सङ्गीतको दृष्टिकोणबाट, सङ्गीतकारको दृष्टिकोणबाट पनि शान्ति ठटाललाई बुझुन् भन्ने हाम्रो एउटा मनसाय हो।
शान्ति दिदीसँग चाहिँ मेरो अब एउटा सौभाग्य नै हो, उहाँसँग मैले अलिक बढी सङ्गत गर्ने मौका पाएँ, किनभने पोलिटीको कारणले।
हजुर
मलाई जहाँसम्म लाग्छ 90मा होला मैले उहाँलाई गान्तोकमा भेटेको थिएँ।
पहिलो खेप उहाँको त्यो अफिसकै स्टेजमा भानु जयन्तीको तयारीको लागि कलाकारहरूलाई गीत सिकाउँदै हुनुहुन्थ्यो, त्यो बेलामा भेटेको हो। पहिलोचोटि भेट्दा नै उहाँको व्यक्तित्वबाट म एकदमै प्रभावित भएको थिएँ, किनभने उहाँको सरल र उहाँको एउटा हाइट, उहाँको जुन कद छ त्योभन्दा धेरै माथि हाइट, त्यहाँ उहाँलाई वरिपरि घेर्नेहरूले दिने सम्मान, त्यो सबैबाट म एकदम प्रभावित भएको थिएँ।
सरल स्पष्टवादिता। हजुर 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 ज्यू
पछि मैले काठमाडौँमा अमर गुरुङ जीवित हुँदै मैले अमर गुरुङसँग एउटा आग्रह पनि गरेको थिएँ, तपाईँको केही कम्पोजिसनहरू अब फेरि शान्ति ठटाललाई गाउन लगाउनुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ।
हजुर
उहाँले मौन स्वीकृति दिनुभएको
ए हजुर
थियो, त्यही सन्दर्भमा चाहिँ म कुरा मिल्छ कि भनेर म त्यहाँ गएको थिएँ, तर त्यो सन्दर्भ मिलेन। पछि के मैले काठमाडौँबाट अब अमर गुरुङसँग अझै गहन कुरा गर्न बाँकी थियो। म यहाँ सिलगढीमा बेस गरेर काम गरिरहेको थिएँ त्यो बेलामा, आजभोलि पत्रिकाको कार्यकारी सम्पादक थिएँ म।
ज्यू हजुर।
अनि त्यसपछि म चाहिँ अब अमर गुरुङलाई चाहिँ कन्भिन्स गर्छु, जसरी हुन्छ उहाँलाई म मनाउँछु भन्नेमा थिएँ, किनभने अमर गुरुङको रचना दुईवटा रचना मात्रै मैले सुनेको हो पहिला शान्ति ठटालको आवाजबाट, स्वरबाट, सम्हालेर राख र मेरो दुखी मन, त्यो दुईवटा मात्रै सुनेको हो। तर त्यसको जुन अभिव्यक्तिको जुन ढप छ त्यो अमर गुरुङको कलालाई, अमर गुरुङको सङ्गीतलाई अभिव्यक्त गर्ने त्योभन्दा माथिल्लो ढप अर्को छैन भन्ने मलाई त्यतिखेरै लाग्थ्यो। त्यो बुझेर केही नयाँ कम्पोजिसनहरू किन नगर्ने, अलि म
सङ्गीतकारको जुन क्षमताले जति रचना भएको छ त्यसलाई अझ उच्चताका साथ अभिव्यक्त गर्ने क्षमता शान्ति ठटालका गायन कला।
त्यो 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 गायनमा उहाँको त्यो अब गायकी त्यो बेलाको त अब उहाँ गायनमै बढी केन्द्रित हुनुहुँदो रहेछ होइन त्यो बेलामा। तर उहाँले
उहाँले बिचमा एउटा चलचित्रमा सङ्गीत पनि भन्नुभएको थियो, अहिले मलाई ठिक्क आएन, परालको आगोमा हो।
परालको आगो
अनि पछि पनि कुनै एउटा हजुर हजुर बाँच्न चाहने
पछि बाँच्न चाहनेहरू दुईटामा गर्नुभएको छ उहाँले। मैले भन्न खोजेको त्यो उहाँको जुन प्रारम्भिक चरणको गायन नै त्यति प्रभावशाली भएर मैले अमर गुरुङज्यूलाई प्रस्ताव राख्न सकेँ।
ज्यू ज्यू हजुर हजुर ज्यू।
त्यहाँभित्र के कथा थियो मलाई थाहा थिएन केही पनि होइन, उहाँहरू बिचको कथा पनि के के यहाँ त म यता आउँदा सुन्छु बेला बेलामा नदिउँ, त्यहाँ त्यो सुनिन्थ्यो।
त्यसलाई हामीले ध्यान नदिउँ किनभने उहाँहरूको अब त्यसमा हामी व्यक्तिगत।
त्यो हुँदा पनि उहाँले स्वीकृति दिनुभयो मलाई र म त्यसरी आएको थिएँ।
हजुर
पछि उहाँसँग सङ्गत हुँदै गएपछि त उहाँको जुन त्यो सङ्गीत भर्ने जुन क्षमता छ, मैले परालको आगो पनि का गीतहरू पनि पुरै सुनेँ होइन, बाँच्न चाहनेहरूको पनि सुनेँ।
हजुर
त्यसपछि इन्डिभिजुअल अरू गीतहरू पनि अब उहाँसँग पहिलोचोटि उहाँ पलेटीमा गइसकेपछि पहिलोपल्ट उहाँ जानुभयो, पहिलोपल्ट गएपछि उहाँले मलाई त्यो बेलामा सिडीहरू दिनुभयो। अनि म चकितै परेँ, ओहो यो त एक्सपोज हुन बाँकी छ भनेर मैले पलेटीमा गरेँ। उहाँ यो सङ्गीतकारमा महिला पुरुष भनेर हेरिने जुन छ त्यो सीमाभन्दा माथि उठेको सङ्गीतकार हो शान्ति दिदी चाहिँ।
माथि उठिसक्नु भएको। हजुर
त्यो माथि उठिसक्नु भएको क्षमतावान, एकदम सिकेको होइन, ज्ञानी गुण भएको
आफ्नो कुरामा चाहिँ उहाँ स्पष्ट र एकदम अडिग है उहाँको चाहिँ त्यो एउटा।
त्यो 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 छ। अब उहाँको चाहिँ अब अलिक कम्पोजिसनको ढप चाहिँ सरल चाहिँ छैन फेरि उहाँको, एकदम उहाँ सङ्गीतकारको सङ्गीतकार हो जस्तो लाग्छ।
हजुर उहाँले हजुर उहाँले कवि बैरागी काइँलादेखि लिएर यहाँ हाम्रो आजका कालुसिंह रणपनीसम्मका गीतहरूलाई जुन सङ्गीत दिनुभएको छ त्यो उच्च कोटिको लाग्छ।
गर्नुभएको छ, उच्च कोटिको छ उहाँको। जस्तै जुन शब्द समात्नुहुन्छ त्यसलाई गजबको दिनुहुन्छ। मैले भन्न खोजेको चाहिँ उहाँ सङ्गीतकारको चाहिँ सङ्गीतकार हो।
हजुर
आम मासले कतिको मन पराउँछ मलाई थाहा छैन, तर हामी जस्तो सङ्गीतको विद्यार्थीको लागि चाहिँ उहाँको त्यो रचना नै हाम्रो लागि एउटा सिक्ने एउटा माध्यम हो,
एकदम त्यो एउटा नमुना भनौँ न, परिपूर्ण
परिपूर्ण नमुना, परिपूर्ण हुन्छ त्यो सबै अलङ्कारहरूले सबैले एकदम भरिलो कम्पोजिसन हुन्छ उहाँको होइन।
हजुर
अब
अरूको भन्दा भिन्न लय पनि।
भिन्न एकदम पृथक देखिन्छ उहाँको।
हजुर हजुर
अनि उहाँको पनि त्यही शैली चाहिँ उहाँहरूकै समकालीनहरू हो, अमर गुरुङ, गोपाल योन्जनहरू, रञ्जित गजमेरहरू। उहाँको पनि त्यो लोक बेस, शास्त्रीय बेस जेमा गरे पनि त्यो आफ्नोपन चाहिँ उहाँले ढक्क यो शान्ति ठटालको सङ्गीत हो भनेर चिनिन्छ, त्यो एउटा विशेषतै हो।
हजुर त्यो एउटा हजुर विशेषता छ।
हजुर।
अघि यहाँले भन्नुभयो अब बिचमा आफू सङ्गीत कर्मबाट अलिकति विरत भएर अरूतिर बहकिएको थिएँ भन्नुभयो नि, अहिले आएर चाहिँ यहाँले कुरा आफै खोल्नुभयो, हामीलाई खुसी लाग्यो। त्यो हामीले खोल्नु परेन। तपाईँ सङ्गीतबाट विरत भएर पनि यहाँ पत्रकारिताको क्षेत्रमा भारतमै हुनुहुन्छ, हामीलाई धेरै खुसी लाग्यो।
म बिचमा आएको थिएँ।
तपाईँ त्यस कारणले पनि तपाईँलाई एक सामाजिक अभियन्ता भन्छौँ हामी है।
म करिब करिब अब कतिलाई थाहा छैन, त्यो बेलामा आभास नाम थिएन त्यसमा, प्रिन्टमा अर्कै मेरो फर्मल नाम थियो, यो चाहिँ मेरो म्युजिकल नाम हो।
हजुर हजुर। तपाईँको फर्मल जुन ए
म भन्दिनँ त्यो अहिले पनि, त्यो फर्मल नाम थिएन। अहिले
होइन, आभासले नै चिनौँ हामी तपाईँलाई।
आजभोलिको पहिलो त्यो कतै छ राखेको कतै भने त्यसमा तल प्रिन्ट लाइनमा हेऱ्यो भने कार्यकारी सम्पादक को थियो पहिलो, त्यसमा देखिन्छ त्यो।
हजुर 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 हजुर
त्यो चाहिँ अब बहकिन्थेँ म, बेला बेलामा बहकिन्छु, अहिले पनि बहकिन्छु होइन, यो काम गर्दा पो राम्रो। अहिले त अब उमेरले गर्दा अलि बिस्तारै त्यो बहकिने क्रम चाहिँ स्थिर हुँदो रहेछ होइन।
हजुर
अझै पनि कस्तो भने मन चाहिँ चञ्चल नै छ, किनभने त्यो यो काम गर्दा पो ठिक हुन्छ कि, यो चाहिँ राम्रो हो भन्ने छ।
हजुर हजुर।
तर बिचमा चाहिँ म एकदम धेरै बहकिएको थिएँ सङ्गीतबाट।
त्यो पनि एक किसिमको प्रयोग नै होला जसले हामीलाई नेपाली साहित्य र सङ्गीतमा नयाँ अनुभव, नयाँ अनुभूति प्राप्त गर्ने अवसर हामीले पाइरहेको छौँ।
त्यो अब जस्तै मैले अघि त्यो सन्दर्भ जोडेको चाहिँ मैले एकचोटि सङ्गीत छोड्छु अब यो गाह्रो विषय भनेपछि अमर गुरुङले, म एउटा स्कुलमा पढाउँथेँ, पढाउने प्लस सङ्गीत शिक्षकको पनि काम गर्थेँ।
हजुर
उहाँ खोज्दै खोज्दै स्कुलमा आउनुभएछ। म 2 हप्ता जस्तो उहाँसँग क्लास लिन नगएपछि अनि उहाँ आउनुभयो दिउँसोतिर, अनि तपाईँलाई मान्छे भेट्न आउनुभयो भनेपछि यसो बाहिर हेर्छु त कम्पाउन्डभन्दा बाहिर अमर गुरुङ उभिरहनु भएको छ।
हजुर हजुर
म त्यो बेलामा एकदम डराउँथेँ पनि होइन, गुरु पनि हो, तर उहाँले त्यो बेलामा मलाई भाइ भन्नुहुन्थ्यो, तिमीको सम्बोधन गर्नु तपाईँ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि तपाईँ आउनु पऱ्यो यहाँ किन भनेर उहाँले मलाई बाहिर बोलाउनु भयो। अनि हामी एउटा रेस्टुरेन्टमा गएर छिरेर गफगाफ गऱ्यौँ। छोड्नु हुँदैन यो, मैले तिमीसँग त्यसको केही समयपछि चाहिँ उहाँ तिमी भन्न थाल्नुभयो मलाई।
उहाँले तिमी भन्नुभयो तपाईँलाई।
होइन, म गुरु पूर्णिमाको दिन टिका लगाएर उहाँले मलाई फर्मल विद्यार्थी बनाउनु भयो।
हजुर हजुर
अनि त्यसपछि तिमीसँग एउटा क्षमता देखेर म त्यसरी आएको हो, तिमीले छोड्नु हुँदैन भन्नुभयो।
हजुर हजुर।
अब त्यो चाहिँ बेला बेलामा त्यस्तो छ। अब अहिले चाहिँ अब अरू जानिँदैन, गर्ने यहीसँग सम्बन्धित कामै हो।
सङ्गीत यहाँलाई हाम्रो फेरि पनि धेरै धेरै शुभकामना छ। तपाईँ विरत नहुनुहोला। अमर गुरुङ जस्ता सङ्गीतका महान साधकबाट तपाईँलाई शिष्य बनाउनु भएको उहाँले तपाईँको योग्यता देखेर नै उहाँले त्यो मूल्याङ्कन गर्नुभएको रहेछ।
हजुर, त्यो चाहिँ कति योग्य छु त्यो चाहिँ अलि।
हजुर हजुर। त्यसलाई हामीले चाहिँ अब त्यसलाई सार्थक बनाएर देखाउनु पर्यो होइन।
हजुर
तपाईँ हामी एउटै समाजमा छौँ, हाम्रो सङ्गीत एउटै हो, भाषा एउटै हो।
हजुर।
यसमा तपाईँका गीतहरू, सङ्गीतहरू, रचनाहरू धेरै सुन्न पाऊँ हामीले। अब यहाँलाई फेरि हामी एकपल्ट तपाईँको आफ्नो सङ्गीत कर्मपट्टि तानेर उभ्याएर तपाईँबाट केही बहुमूल्य सूचनाहरू अथवा कुराहरू हामी जानिराख्न चाहन्छौँ। विशेष हामीले तपाईँलाई सङ्गीतको कला क्षेत्रमा मात्रै नभएर त्यो सङ्गीतको संरक्षण, सङ्गीतलाई जनमुखी, सङ्गीतलाई समाज उपयोगी, समाजको आग्रह अनुरूप बनाउने जुन एउटा अभियान्त्रिकी छ, त्यसको पनि एकजना एकदम सक्रिय अभियन्ताको रूपमा हामी तपाईँलाई देख्छौँ। यहाँलाई हामीले यो कुनै प्रशंसा हामीले गरेको होइन, यहाँको कर्मलाई हामीले त्यसरी मूल्याङ्कन गर्छौँ। र विशेष अब हाम्रा दर्शकहरूले यता भारतपट्टि पनि विशेष गरेर तपाईँलाई सङ्गीतको एउटा, सङ्गीत कलाको एउटा भिन्नै मञ्चमा देख्ने गरेका छन् र उहाँहरूले तपाईँलाई अघिबाटै चिन्दछन्। तपाईँ उहाँहरूसँग अघिदेखि नै परिचित हुनुहुन्छ, आत्मीय हुनुहुन्छ। पलेटी श्रृङ्खला जुन कार्यक्रम यहाँले आयोजन गरिराख्नु भएको छ, त्यसको एउटा प्रबन्धन गरिराख्नु भएको छ र त्यो प्रबन्धन मात्रै नभएर त्यसमा लागेर तपाईँको त्यो एउटा विचार पनि हो त्यो जस्तो हामीलाई लाग्छ। अनि त्योसँग यति संलग्न हुनुभएको छ, त्यो तपाईँको आफ्नो चेतनाको एउटा उपज हो। र यो तपाईँले यस विषयमा हामी तपाईँबाट जान्न चाहन्छौँ, कसरी तपाईँले 2005 इस्वी सम्वत 2005देखि यो पलेटी श्रृङ्खलाको कार्यक्रम सुरु गर्ने तपाईँलाई कहाँबाट तपाईँको यो एउटा कस्तो एउटा योजना हो अनि कसरी तपाईँले सुरु गर्नुभयो?
यसको चाहिँ संजोग हो एउटा होइन।
हजुर
संजोग कस्तो भने म बेला बेलामा बहकिन्छु भनेर त मैले अघि पनि भनेँ होइन, बहकिने क्रममै थिएँ। म अब नेपाल बस्दिनँ भन्ने थियो, युरोप अमेरिका जान्छु भन्ने मेरो सोच थिएन।
हजुर
म नेपाल बस्दिनँ, सङ्गीतको क्षेत्र पनि छोड्दिनँ र म अब क्यालकाटा जान्छु भनेर म क्यालकाटा गएँ।
हजुर।
म मेरो भित्रको उद्देश्य चाहिँ पर्मानेन्टली क्यालकाटा बस्ने थियो, उतै बस्ने भनेर म गएँ।
कलकत्तामै नै बस्ने। हजुर।
तर न्यु चाहिँ मैले के पारेँ भने मेरो पहिलो एल्बम चाहिँ त्यहाँ रेकर्ड गर्छु।
कलकत्तामा तपाईँको के कुनै आधार थियो?
केही थिएन, केही थिएन, ऱ्यान्डमली।
हजुर। किन कलकत्ता छान्नुभयो? तपाईँले दार्जिलिङ सिलगढी पनि छान्न सक्नुहुन्थ्यो।
होइन, म चाहिँ अब सङ्गीतको चाहिँ कस्तो भने अब एउटा आफूले सिकियोस् पनि, अर्को कुरा म अहिले पनि अब यहाँ चाहिँ अर्को अर्थ नलागोस्, म बङ्गालीहरूको जुन रचना धर्मिता, रचनाको जुन सोचबाट प्रभावित छु होइन, जस्तै उनीहरूको सृजनशीलताबाट म प्रभावित छु।
हजुर हजुर।
जस्तै म यहाँ सिलगढीमा बस्दा पनि अब म यहाँ सिलगढीमा बस्दा पनि मैले छोटै समय भए पनि उत्पल बोससँग गएर कक्षा लिएँ सङ्गीतको।
विस्तारित दृष्टिकोण छ उनीहरूको सङ्गीत सिक्नु।
म अमर गुरुङसँग त सिकिसकेको थिएँ, मैले यहाँ आएर चाहिँ नयाँ कुरा अब जहाँ बस्दा नि गुरु चाहिन्छ भनेर म त्यहाँ गएको थिएँ।
हजुर।
त्यो मेरो त्यो खालको सोच थियो। अनि म कलकत्ता बस्छु भन्ने हिसाबले न्यु चाहिँ के पारेको थिएँ भने मेरो पहिलो एल्बम म त्यहाँ रेकर्ड गर्छु भनेर मेरो एकजना साथी जो गीतकारको रूपमा पनि अहिले चर्चित हुनुहुन्छ, उहाँले त्यतिखेर त्यो गीत रेकर्ड भइसकेको थिएन, विप्लव प्रतीक, हर रात सपनीमा दीप श्रेष्ठले गाउनुभएको छ, उहाँलाई लिएर म उहाँको साथमा हामी दुईजना कलकत्ता गयौँ।
विप्लव
र त्यहाँ हाम्रो उद्देश्य चाहिँ गीत रेकर्ड गर्नलाई, लाइभ रेकर्ड गर्नको लागि त्यहाँको वातावरण कस्तो रहेछ, किनभने हाम्रो नेपाली गीतको रेडियो नेपालको रेकर्डिङ सुरु हुनुभन्दा अगाडिको रेकर्डिङ थलो त कलकत्तै हो नि त।
त्यो बुझ्न कलकत्ता।
अनि त्यो भएको हिसाबले चाहिँ मलाई त्यो इतिहास के रहेछ हेरौँ भनेर त्यहाँ पुग्दाखेरि नै हामी विभिन्न स्टुडियो चाहेरौँ। त्यहाँ हाम्रो चिनेको एकजना काठमाडौँमै पनि म्युजिक नेपालमा आएर काम गरेको घोषाल भन्ने एकजना मित्र हुनुहुन्थ्यो बङ्गाली, उहाँ नेपाली म्युजिकको अमर गुरुङको एक भयानक ठुलो प्रशंसक, हामी सँगै कोठामा बसेर पनि सङ्गीत गर्थ्यौँ। त्यसमा उहाँलाई पनि भेट हुन्छ जाउँ भनेर गयौँ हामी। उहाँ चाहिँ रविन्द्रनाथ टैगोरको जुन इन्स्टिच्युटमा साउन्डको डिपार्टमेन्टको चिफ हुनुहुँदो रहेछ हामी जाँदा। अनि त्यहाँ गएर अवस्था यसो बुझेपछि हाम्रो बजेटले, मेरो बजेटले त्यो लाइभ गर्ने त त्यहाँ पनि पकेट पकेट सानो सानो यस्तै स्टुडियो भइसकेको रहेछ।
हजुर
त्यो पहिलाको जस्तो ग्रुपमा गर्ने त्यहाँ पनि चलन हटिसकेको रहेछ, ट्र्याकमा गर्ने सिस्टम रहेछ।
हजुर।
अनि एक ठाउँमा चाहिँ सम्भावना छ भन्यो, त्यहाँ चाहिँ फेरि बिचमा कन्ट्र्याक्टर हुँदो रहेछ, उसले कन्ट्याक्ट गर्ने, यो कुरा लामो हुन्छ म छुट्याउँछु। उसले चाहिँ म तिम्रो सबै कुरा मिलाइदिन्छु, रेकर्ड गर्ने हुन्छ भनेपछि अनि त्यही सन्दर्भमा मैले कहाँनिर बस्न चाँजो मिल्छ यहाँ आएर जोडिन भनेर मैले एउटा विज्ञापन एजेन्सीमा पनि यसो बाहिरबाट होइन, विज्ञापन एजेन्सीमा चाहिँ काम गर्नको लागि गरिनँ म, त्यो त छोटो समयको लागि गएको थिएँ।
विज्ञापन दिनुभयो? ए, काम गर्नुभयो, काम गर्नुभयो। हजुर
मेरो बङ्गाली साथीहरू एक दुईजना थिए, अनि उनीहरूको थ्रुबाट चाहिँ के सम्भावना छ भनेर मैले डाइरेक्ट होइन, मेरो साथीलाई पनि थाहा नदिकन, मसँग सँगै गएको साथीलाई पनि थाहा नदिकन म यहाँ आएर अनि पछि थाहा भयो, अब केही समयपछि आउँदा बाङ्ला बोल्ने हुन्छ भनेर उसले जोक पनि भयो।
हजुर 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 हजुर।
तर म त्यहाँबाट फर्किएँ, उषा उत्थुपको भाइब्रेसन भन्ने स्टुडियोमा पुगेँ। अनि त्यहाँ यसो गर्दा यो मेरो बुताले यहाँ भ्याउँदैन त्यो रेकर्डिङ गर्न, पछि फर्केर आएपछि देखा जाएगा भनेर म काठमाडौँ गएँ।
रेकर्डिङ गर्ने।
काठमाडौँ जाँदा त्योभन्दा अगाडि चाहिँ मेरो अहिलेको जुन अफिस छ त्यो अफिसले मलाई एउटा जिम्मा दिएको थियो। मैले आफ्नो सोलो कन्सर्ट गरिसकेको थिएँ। अनि मेरो कन्सर्ट देखेपछि चाहिँ नेपथ्यको चर्चित गायक जुन हुन्छ अमृत गुरुङ, मेरो साथीले चाहिँ तपाईँले फतेमान दाईको एउटा सो गर्नु पऱ्यो, तपाईँले म्युजिकको सबै जिम्मा लिइदिनु पऱ्यो, लेख्ने ओर्ने सबै काम तपाईँले गर्नु पऱ्यो भनेपछि मैले हुन्छ भनेर स्वीकारेँ।
हजुर।
फतेमान दाईसँग कुरा भयो, सुरुमा उहाँले मान्नु भएन, पछि मैले नै त्यो काम लेखेँ। अनि लेखेर मैले यो मेरो चाहिँ अब कलकत्ता जान्छु भन्ने धारणा साथीहरूसँग राखेँ। अनि कहाँ हुन्छ जाने भने हामीसँग काम गर्ने भनेर उहाँहरूले मलाई निस्किन दिनु भएन, रोक्नुभयो र यहीँ बसौँ भनेपछि अब कसरी बस्ने त?
रोक्नुभयो।
फतेमान दाईसँगको काम त भइसकेको थियो, सफल भयो, त्यो जुन टेलिकास्ट पनि भयो, ठुलो प्रोग्राम फतेमान दाईको लाइभको एकदम लाइफको लाइभ प्रोग्राम चाहिँ फतेमान साँझ, त्यसको सबै म्युजिक राइटिङ मैले गरेको थिएँ।
हजुर हजुर हजुर। फतेमान साँझ। हजुर हजुर।
तपाईँको त्यो फतेमान साँझको एउटा टी सर्ट थियो नि, फतेमानको नक्सा भएको, त्यो मैले पनि पाएको थिएँ।
हो, नक्सासहितको
अनि धेरै वर्ष मैले लगाएँ पनि, धन्यवाद छ तपाईँलाई।
गजब भएको छ। त्यो चाहिँ हामीले गरेको हो। अनि त्यसपछि चाहिँ त्यो प्रोग्राम सफल भएपछि मेरो अफिसले, अहिलेको जुन अफिसमा काम गरिरहेको छु, साथीहरूले चाहिँ यहीँ बसेर हामी काम गरौँ भनेर यो अफिस चाहिँ भर्खर इस्टाब्लिस भएको थियो नेपालय।
हजुर, नेपाल
अनि त्यसपछि त्यहीँ बस्ने कुरा भयो। अब कसरी बस्ने त भनेपछि पहिलो 2005मा चाहिँ, सन् 2005मा चाहिँ मैले एक्लैले एक वर्ष कार्यक्रम चलाएँ पलेटी। पलेटीको नाम अलि लामो थियो त्यो बेलामा होइन, पलेटी कसेर आभासलाई सुनौ भन्ने थियो होइन, आभासलाई सुनौ भन्ने थियो।
के थियो होला? पलेटी कसेर आभासलाई
अब म कहीँ बाहिर ननिस्केको, मलाई कसैले चिन्दा पनि चिन्ने होइन, होइन, गीत पनि कतै नसुनेको, भित्रै कोठामा बसेर गरिरहने मान्छे। साथीहरूले त्यति त्यो अब त्यही नै भन्नु पऱ्यो।
साधक हुनुहुन्थ्यो, साधनामा हुनुहुन्थ्यो तपाईँ, किनभने तपाईँको रचनाहरू त आइसकेको थियो नि त।
त्यो अनि त्यसपछि त्यो पछि चाहिँ अनि एक वर्षको कार्यक्रम सकिएपछि अफिसमै फेरि कुरा उठ्यो, अब के गर्ने भनेपछि
हजुर हजुर, ए एक वर्षको त्यो प्रकल्प थियो त्यति बेला।
त्यो सकिएपछि अब के गर्ने, फेरि अर्को वर्ष गर्दा त त्यसको प्रभावकारिता खासै हुँदैन, किनभने म चर्चित मान्छे पनि होइन, केही पनि होइन, गीतहरू पनि कसैले सुनेको छैन।
हजुर,
अनि मैले साथीहरूलाई चाहिँ नेपालको आधुनिक सङ्गीतको चाहिँ जसरी प्रारम्भ भएको थियो चरण, प्रारम्भिक चरणमा जसरी काम भएको थियो त्यही इतिहासमा जाउँ न त भनेपछि कसरी भन्दा दार्जिलिङ र नेपाललाई जोडेर गरौँ, एक महिना दार्जिलिङ एक महिना नेपाल भनेर यो पलेटी त्यो अवधारणाबाट अगाडि बढ्यो।
यताका हजुर पुराना सङ्गीतकार गायकहरूलाई हजुर
लाई पनि लग्ने, गायकहरूलाई लग्ने, उताको एक महिना यताको एक महिना गरेर अल्टरनेटिभ हिसाबले चाहिँ हामीले गर्ने भनेर त्यो सुरु भयो।
हजुर,
र अहिले जुन तपाईँहरूले प्रशंसा गरिरहनु भएको छ यो स्तरमा पुग्ला भनेर मैले त कल्पनै गरेको थिएन, हामी साथीहरूले पनि गरेका थिएनौँ। तर हामीले निरन्तर काम गर्दै गयौँ होइन। अब
निरन्तरताको कारणले गर्दाखेरि अनि जसलाई संलग्न गराउनु भयो उहाँहरूको प्रभावले गर्दा पनि।
उहाँहरूको कारणले गर्दा, उहाँहरूको कलाको कारणले गर्दाखेरि।
हजुर
अर्को कुरा हाम्रो नेपाली सङ्गीतमा चाहिँ रङ्गमञ्चको प्रस्तुति चाहिँ गायक, खास गरी गायन कलामा चाहिँ हाम्रो भएकै रहेनछ।
हजुर हजुर
सोलो हुन्छ नि समूहमा, जस्तै लेकाली हुँदा या राल्फा हुँदा, गोपाल योन्जन नारायण गोपाल हुँदा मिज्यू साँझ भनेर पनि भएको रहेछ त्यो बेलामा।
हजुर हजुर हजुर
त्यस्तो छिटफुट हुनु बाहेक चाहिँ जस्तै अन्त त देखिन्छ नि सोलो आर्टिस्टले पनि एकदम होइन आफ्नो कार्यक्रम दिँदै घुमेको, होइन त्यसबाट गुजारा पनि गरेको देखिन्छ।
हजुर हजुर
हाम्रो त त्यो पलेटीमा लगेपछि पहिलो खेपपल्ट थाहा भयो धेरैजसो कलाकारको त पहिलो स्टेज कार्यक्रम होइन रङ्गमञ्चमा चाहिँ आएर गएको।
कार्यक्रम
मञ्च भला एकदमै सानो, हाम्रो रमेशजी यहाँबाट जानुभएको थियो, उहाँलाई थाहा छ त्यो दावा ग्याल्माको बेलामा रमेश गुरुङ जानुभएको थियो सँगै। त्यो त सानो ठाउँमा गर्थ्यौँ हामीले। कान्तिपुर टेलिभिजनमा चाहिँ टेलिभिजनसँग हामीले बाटरमा काम गरेका थियौँ, हामीले कलाकारहरू लग्थ्यौँ, उनीहरूले प्रसारण गरिदिन्थ्यो, हामीले त्यसमा आर्थिक रूपले पनि केही पनि थिएन, त्यसको
हजुर, लाभ थिएन तपाईँलाई।
केही थिएन, यद्यपि छैन, किनभने यो लाभको लागि गरेकै काम होइन त्यो थियो।
हजुर हजुर,
त्यसले चाहिँ अब निरन्तरता अनि कला भएका कलाकारहरूको जुन संलग्नता, उहाँहरूको जुन एकदम कला साधनाको जुन कारणले चाहिँ हामी बिस्तारै स्थापित हुँदै गयौँ र अहिले चाहिँ पलेटी भनेपछि एउटा ब्रान्ड बन्यो एउटा।
संरक्षण। हजुर, अब यी सङ्गीत कर्म साहित्य कर्म त हाम्रो निम्ति सांस्कृतिक रिक्त हुन् नि त, त्यसले नै हाम्रो सम्पूर्ण समाजलाई हाम्रो अस्तित्वलाई बचाएर राख्छ।
हो
त्यो कम, त्यसको त कुनै मूल्य छैन।
छैन अहिलेको त, अहिलेको झन् अहिलेको उसमा त हामीले गर्नुपर्ने नै त्यही हो जस्तो लाग्छ। किनभने हामीलाई बाँध्ने, चाहे यताको होस् चाहे उताको होस्, चाहे अमेरिका बस्ने होस् चाहे अस्ट्रेलिया बस्ने होस्, संसारको जुनसुकै कुनामा बस्ने नि अब हामीलाई बाँध्ने आधार भनेको सिमानाको कुराले हामी अब ठुलो हुन सक्दैनौँ, हामी जहाँ छौँ त्यहीँ हो होइन।
त्यही हो।
हामीलाई बाँध्ने भनेको कला, संस्कृति, भाषाले हो।
हजुर,
अब यो कुरामा चाहिँ म चाहिँ सचेत भएरै लागेको थिएँ। जस्तै म सिलगढीमा आएर पत्रकारिता गर्दा पनि मेरो एउटा भित्री ध्येय के थियो भने उताको र यताको भाषाको चाहिँ समानता बढोस्, एकरूपता आओस् भन्ने थियो।
दृष्टिकोण थियो। हजुर हजुर, एकरूपता होस्।
यो काम गर्दा पनि अब त्यो एकरूपता त चाहिएको थिएन यसमा, किनभने यो त पृथक अर्कै हुन्छ, यो पृथक के अरे विधा भयो।
हजुर, यो त सङ्गीतको त भाषा नै अर्कै हुन्छ।
त्यो विधाको चाहिँ कमसेकम सम्पर्क होस् एकअर्कामा भन्ने थियो।
हजुर हजुर
हामीलाई अवरोध पनि भयो। जस्तै सुरु सुरुमा हामीले, मलाई अहिले सम्झना छ, टेलिभिजनको केबल च्यानलहरूले त्यो बेलामा दार्जिलिङमा हामीले जुन च्यानलबाट पलेटी प्रसारण गर्थ्यौँ, त्यो यहाँ आउँदै आउँदैन थियो। त्यहाँको इन्जिनियर्सहरूसँग त्यो कोड मागेर मैले कर्मयोञ्जन दाईलाई चाहिँ, दाई यो गएर त्यहाँको केबलको इन्जिनियरलाई भन्नुहोस्, यो केबल चलाउनेलाई भन्नुहोस्, यो कोडबाट चला, यहाँ हाम्रो आउँछ होइन टेलिभिजन, हामीले त्यो कार्यक्रम हेर्न पाउनुपर्छ।
हजुर हजुर
मलाई त्यो सम्झ, त्यसले एउटा बाँध्यो।
हजुर।
पछि अब म शिलङ पनि पुगेँ, मणिपुर पुगेँ होइन, यो नागाल्यान्ड पुगेँ, सबैमा जाँदा पनि त्यो कार्यक्रमले चाहिँ विस्तारित भएको रहेछ।
प्रभाव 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 राखेको।
त्यसको चाहिँ सङ्गीतको एउटा क्षमता हुन्छ, त्यो क्षमताले हामीलाई अझ नजिक बनायो कि जस्तो लाग्छ।
हजुर हजुर
पलेटीले चाहिँ दार्जिलिङ र नेपाललाई जस्तै त्यहाँ जाने कलाकारहरूले पनि धेरैले के धारणा राख्नुभयो भने राजा महेन्द्रको बेलामा होइन धर्मराज थापाहरू चाहिँ यो बेल्ट घुम्नु भएको रहेछ, यो भेग घुमेर उहाँ एकदम उत्तर पूर्वको कुनासम्म पुग्नु भएको रहेछ।
हजुर। यो भेगमा आउनुहुन्थ्यो, पुग्नु भएको छ।
अनि म जाँदा पनि त्यही प्रतिक्रिया पाएँ मैले त।
हजुर हजुर
त्यसपछि त तपाईँ मात्रै आउनुभयो, हामीले त्यो यही उद्देश्यको लागि त मान्छे आएको देखिनँ भनेर।
हजुर। सांस्कृतिक एकबद्धताको लागि एउटा मेसेन्जर भनौँ अथवा दूत भनौँ, त्यसको काम चाहिँ तपाईँले
हजुर, त्यो चाहिँ अब जानी नजानी त्यसले भयो, त्यसले एक हदसम्म हामीलाई अलिकति निकट निकट बनायो कि जस्तो लाग्छ मलाई।
हजुर सफल बनाएको छ। हजुर हजुर। अनि अब यो जुन पलेटी श्रृङ्खलाको जुन प्रकल्प थियो त्यो अब यहीँ नै समाप्त भएको, अब फेरि अर्को प्रकारले नयाँ संस्करणमा।
हुँदैन त्यो अहिले अर्को चरणमा। अब जस्तै हामीले सुरुमा यसको दार्जिलिङ र नेपाललाई जोड्दा या भनौँ न नेपाल बाहिर र नेपाल भित्रकोलाई जोड्दा चाहिँ हामीले सुरुमा चाहिँ के अवधारणा राखेका थियौँ भने कुनै पनि कलाकारको चाहिँ कमसेकम एउटा दुईवटा गीतहरू चाहिँ चर्चित होस्, जसले चाहिँ हामीलाई त्यहाँ स्टेजमा पर्फर्मेन्स गराउँदा, प्रस्तुति गराउँदा चाहिँ चिनारी दिन सकियोस्, फलानाको फलाना गीत हो है, रेडियो नेपालले बजाएको।
हजुर हजुर
अब हामीले चाहिँ हामी स्थापित एउटा मुहार भइसक्यौँ होइन, पलेटी भन्ने एउटा मुहार भयो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ यदि राम्रो कलाकारलाई लगियो भने अब त्यहाँ स्वीकृति हुन्छ होइन।
हजुर। स्वीकृति हुन्छ। हजुर अवश्य।
त्यसको हिसाबले चाहिँ अब हामी अर्को नयाँ
नयाँ प्रकल्प नयाँ चरणमा जानुहुँदैछ।
चरणमा जानको लागि चाहिँ कोसिस गर्दैछौँ अहिले।
हजुर, यहाँलाई शुभकामना छ।
यसपालि म त्यो कामको लागि त यहाँ आएको होइन, म अर्कै कामको लागि आएको।
आएको होइन यहाँ चाहिँ अहिले तपाईँ के काम लिएर आउनु भएको? अहिले तपाईँले हुन त यो तपाईँको पलेटी जुन श्रृङ्खला छ त्यसले एक किसिमले त्यो सङ्गीतलाई गीतलाई अभिलेखीकरण पनि गरिरहेको छ।
हजुर,
के तपाईँले त्यो अभिलेखीकरणकै दिशामा काम गर्नुहुँदैछ अहिले व्यावहारिक रूपले?
अहिले चाहिँ म शान्ति दिदीको जुन साङ्गीतिक यात्रा छ त्यसलाई चाहिँ उहाँको मौखिक अभिलेख राखौँ भनेर मैले सामान्य त्यस्तो धेरै ठुलो प्रविधिको होइन, एउटा क्यामेरा मैले इभन मोबाइलबाट पनि खिचेर त्यो चाहिँ उहाँको राखौँ, अडियो भिडियो राखौँ।
हजुर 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 हजुर। तर एक दिनको काम त होइन नि यो तपाईँको।
होइन, यो मैले आज
यहाँ आएर काम गर्नुभएको
रेकर्डिङ गरेकै आज 15औँ दिन हो, त्यसमा बिचमा 2-3 दिन ग्याप भएको छ।
15 दिन भनेपछि धेरै कुराहरू आए त्यसमा।
अधिकांश कुराहरू आए, तैपनि अब उमेरले गर्दा कति कुरा भुलेको हुन्छ, त्यही भएर मैले अझै पनि 2-3 दिन एक्स्ट्रा राखिरहेको छु।
समय दिइराख्नु भएको छ। हजुर, समय दिइराख्नु भएको छ।
अब त्यसमा अझै छुटपुट कुरा छन् फेरि आउनु भनेर।
हजुर। यो सङ्गीत गीतलाई चाहिँ अभिलेखीकरण गर्दाखेरि चाहिँ के चाहिँ राम्रो हुन्छ? केलाई के कुरालाई चाहिँ यसले सपोर्ट गर्छ?
होइन, अब हामीले चाहिँ जस्तै हाम्रो जुनसुकै तपाईँ साहित्यको भन्नुहोस्, सङ्गीतको भन्नुहोस्, पेन्टिङको भन्नुहोस्, इतिहास नभइकन हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर हजुर
हामीलाई इतिहास चाहिन्छ होइन, यसले चाहिँ इतिहास राख्ने काम हो। अभिलेख भनेको चाहिँ तपाईँले जस्तै अब गोपाल योन्जनको प्रारम्भिक चरणको कम्पोजिसनहरू, उहाँले गर्नुभएको सृजनाहरू, सङ्गीतहरू कस्तो थियो होला भनेर हामीले अध्ययन गरेर विश्लेषण नगरिकन उहाँको व्यक्तित्वमाथि हामीले अवधारणा बनाउन सक्दैनौँ होइन।
बनाउन सक्दैन।
त्यो अवधारणा बेगर चाहिँ नयाँ हामीले पुस्ता लिएर आयौँ भने त्यो पुस्ता हाम्रो भुइँमा हुँदैन, त्यो आकाशमा हुन्छ।
पुस्ताले चाहिँ आकाशमा।
र अहिले त्यो देखिया पनि छ।
हजुर।
जस्तै हाम्रो आफ्नो इतिहास नपढ्ने होइन, अङ्ग्रेजी गीतको चाहिँ सबै थाहा छ है, केही थाहा नहुने, वेस्टर्न चाहिँ सबै धेरै जसो थाहा छ, तर आफ्नो थाहा छैन।
केही थाहा नहुने, थाहा नहुने।
वेस्टर्न थाहा पाउनु नराम्रो कुरा होइन, किनभने हामीले विश्वमा भएका सबै विधाहरूको अध्ययन गर्नुपर्छ, तर मूल चाहिँ हाम्रो जरो बिर्सनु हुँदैन, जरातिर हेर्नुपर्छ।
हजुर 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 हजुर
यो अभिलेखले चाहिँ त्यो जरोलाई चाहिँ यो हाम्रो जरो है भनेर देखाउने काम चाहिँ गर्छ।
हजुर
पछि चाहेको खण्डमा त्यहाँ मान्छेलाई प्रवेश गर्ने ठाउँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। यो के सामान्य संसाधन, सामान्य स्रोतको उपयोग गरेर पनि अभिलेखीकरण गर्न सकिन्छ?
एकदमै सकिन्छ। अहिले त तपाईँ हात हातमा तपाईँसँग साधन छ। मैले अघि नै भनिनँ, जस्तै
मोबाइलले पनि खिच्नु
सामान्य बाँच्दो रहेछ त गीत। जस्तै शान्ति ठटालले गाउनुभएको सम्हालेर राखेको कथा सुन्नुभयो भने कुनै दिन म सुनाउँछु, आज सुनाउँदिनँ, त्यो अभिलेखको पनि एउटा हुन्छ, मर्यादा राख्नु पऱ्यो।
हजुर हजुर, एउटा मर्यादा राख्नु पऱ्यो।
त्यो सामान्य जस्तै जितेन्द्र बरदेवका मैले उदाहरण दिएँ नि, सामान्य टेपमा गरेको चिजले अहिलेसम्म बाँचिरह्यो भने अहिले त हामीसँग त्योभन्दा त क्वालिटीको त तपाईँले मोबाइल तिनतिरबाट राख्नुहोस् होइन, तबलाको छेउमा एउटा राख्नुहोस् होइन, हार्मोनियमको छेउमा एउटा राख्नुहोस्, सिङ्गरको गायक गायिकाको छेउमा एउटा राख्नुहोस्, तिन चारवटा मोबाइलले खिच्नुहोस्, त्यसलाई पछि मिक्सिङ गर्नुहोस्, त्यही पनि स्टुडियो रेकर्डिङ जतिको आउँछ अहिले।
हजुर, मोबाइलै छ नि त। हजुर हजुर
त्यसको त प्रविधिलाई कसरी प्रयोग गर्ने भने जस्तै हामीले काम गर्दा राल्फाबाट सङ्कल्पमा आएर हामीले काम गर्दा हामीलाई स्विडेनको एकजना, होइन नर्वेको होइन स्विडेनको इङ्गेमार ग्रान्दिन भन्ने एकजना अन्वेषक स्विडेनबाट, उहाँ चाहिँ टियुमा उहाँले 14 वर्ष त्यहाँ बस्नुभयो, टियुको डाँडामै बस्नुभयो किर्तिपुरमा।
हजुर, स्विडेनबाट आउनुभएको। हजुर हजुर
उहाँले चाहिँ नेपाली सङ्गीत रेडियो नेपालका सबै कार्टेजमा चाहिँ कुन गीत छन् भन्ने कुरा उहाँलाई कण्ठ थियो, उहाँले त्यसरी अध्ययन गर्नुभयो होइन, उहाँले त्यसैमा PhD गर्नुभयो।
हजुर, अध्ययन गर्नुभयो। हजुर हजुर
अनि उहाँले चाहिँ हामीलाई त्यो बेलामा सिकाउनु भएको थियो, कोठामा आएर, सामान्य कोठामा सोनीको एउटा सानो रेकर्डर थियो, उहाँले चाहिँ हाम्रो एल्बमहरू त्यसरी रेकर्ड गरिदिनुहुन्थ्यो।
हजुर,
त्यो अहिले अब
त्यो उहाँले आर्काइभ राख्नुभयो
आर्काइभ अहिले मलाई जहाँसम्म लाग्छ रामेश दाईसँग छ, रामेश दाईसँग चाहिँ छ, उहाँकोमा त हुने नै भइहाल्यो।
उहाँकोमा छ। हजुर, उहाँकोमा पनि होला। हजुर,
त्यो चाहिँ अब भोलि खोज्न चाह्यो भने त मान्छेले भेट्यो नि त।
भेटिन्छ।
त्यही उद्देश्यले चाहिँ अहिले जस्तै प्रविधि छ, हुन त अब फेसबुकमा मान्छेले आफैले गाएर पनि राखिरहनु भएको छ, त्यो पनि एउटा राम्रै हो, तर एकमुष्ट रूपमा एक ठाउँमा राखिदिन पायो भने चाहिँ भोलि हो आधारमै
हजुर, एउटा यो एउटा अभिलेखीकरण हो भन्ने एउटा प्रकल्प बनाएर त्यसरी गर्न सकिने रहेछ।
त्यो गर्न सकियो भने चाहिँ अब अहिले त आइक्लाउडमै राख्दा पनि भयो, तपाईँले हार्ड डिस्क किनेरै स्पेसमै राखिदिँदा पनि भयो।
हजुर हजुर हजुर
त्यसैले त्यसले चाहिँ हामीलाई पछि आफ्नो जरामा फर्किनको लागि सहयोग गर्छ जस्तो लाग्छ मलाई।
हजुर। यस सूचना र ज्ञानको लागि यहाँलाई हामी धन्यवाद भन्छौँ। सिक्नु पर्यो हाम्रो नयाँ पिँढीका गायक सङ्गीतकारहरूले पनि यसो गर्न आवश्यक छ।
हस्, धन्यवाद। हो, त्यो एकदमै जरुरी छ।
अनि अब यहाँलाई जस्तै पलेँटी श्रृङ्खला जुन पूर्वमा तपाईँले समाप्त गर्नुभयो, यता दार्जिलिङका कलाकारहरू अनि नेपालकै कलाकारहरूलाई लिएर तपाईँले सम्मिश्रित रूपमा त्यो कार्यक्रम सम्पन्न गर्नुभयो। त्यसो गर्दाखेरि के दुईतिरका गायक गायिकाहरूलाई तपाईँले भेट गराउनु भयो त्यो श्रृङ्खलामा?
त्यो चाहिँ अब अलिक स्वेच्छाको कुरा पनि हो, केही केहीले त भेट्नु गर्नुभयो।
हजुर हजुर, माने तपाईँ म भन्नु खोजेको चाहिँ मैले के, मेरो प्रश्न चाहिँ के हो भने उहाँहरूसँग सहकार्य गर्ने अवसर भयो कि सङ्गीतकर्मीहरूसँग मात्रै गायक गायिकाको?
गायक गायिका र सङ्गीतकर्मीको चाहिँ त्यो बाध्यात्मकता भयो, किन त्यहीँ स्टेजमै काम गर्नु पर्यो।
हजुर हजुर हजुर
तर अब उहाँ त्यहाँ गएको बेलामा यताबाट गएको आर्टिस्टलाई सुनाउन भनेर आउने चाहिँ सीमित नै थियो होइन, कलाकारहरू नै चाहिँ।
हजुर, कलाकारहरू नै चाहिँ
त्यो चाहिँ एक किसिमको हाम्रोमा अझै पनि त्यो कलाकारमा चाहिँ एउटा अरू पनि सुनौँ अरू पनि जानौँ भन्ने अलिकति कम छ कि जस्तो लाग्छ मलाई होइन।
त्यो एउटा। हजुर हजुर
त्यो चाहिँ अब अलि हटाउनुपर्छ, त्यसमा त्यो पक्ष चाहिँ अलि हामी कमजोर छौँ।
हजुर
हामीले एकअर्काको सुनेनौँ भने हामीले आफ्नो कुरा परिमार्जित गर्न जान्दैनौँ होइन।
हजुर हजुर, त्यो आदान प्रदान हुनैपर्छ नि वास्तवमा।
सुन्नु जस्तै मैले भने नि हुनैपर्छ। जस्तै अब मैले भने नि राल्फाको बेलामा पारिजात दिदीले चाहिँ आफ्नो कोठामा जम्मा गराएर त्यसको प्रतिफल त हुन्थ्यो, त्यसको प्रतिफल त अहिले देखिँदैछ नि त, अहिलेसम्म बाँचिरहेछ त्यो आर्ट।
हजुर, विचारको विनिमय हुन्थ्यो। हजुर ज्यू, हजुर हजुर
त्यही भएर त्यो काम चाहिँ हामीले गर्नु जरुरी छ, यता पनि उता पनि।
हजुर
अब यो अलिक छुच्चो कुरा जस्तो हुन्छ, कलाकारहरूको यो अलिक इमोसनल प्राणीहरू हुन् कलाकार भनेको होइन।
ज्यू हजुर। एउटा तपाईँ त्यहाँ बिचमा एउटा भाग रहन्छ उहाँहरूको लागि, त्यो हामी सामान्य सामाजिकले त्यसलाई पुरा गर्न सक्दैनौँ।
त्यो अलिक त्यो अलिकति इमोसनल हुन्छन् अनि कति कुराहरू एकोहोरो पनि हुन्छ।
हजुर
अब आर्टिस्टहरू स्वाभाविक कुरो हो, एकोहोरो नभइकन सिर्जना हुँदैन होइन। अनि त्यसले गर्दा कतिपय चाहिँ अरू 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 साइडबाट अरू क्षेत्रबाट चाहिँ त्यसलाई सम्हालिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर,
किनभने जस्तै त्यही अवधारणाले चाहिँ जस्तै अब मेरो अफिस नेपालय हो, उसले चाहिँ सबै व्यवस्थापन उसले गरिदिन्छ नि त।
त्यसैलाई सँगाल्नको लागि चाहिँ। हजुर हजुर
म अनि त्यही भएर काम गर्न हिँडिरहेको छु, हिँड्न सक्छु।
ज्यू ज्यू,
यदि त्यो व्यवस्थापन गरिदिने चाहिँ यहाँ पनि त्यस्तो चिज भयो भने चाहिँ अनि कलाकारलाई एकअर्काको नजिक बनाउनलाई त्यो व्यवस्थापकहरूले नै काम गर्न सक्छ।
एकदम उपयुक्त कुरा भन्नुभयो तपाईँले कि सिक्नुपर्ने।
अब त्यो हामी चाहिँ हाम्रोमा पनि त्यो कमजोरीहरू छ, हामीले त्यसलाई हटाउनुपर्छ, यता पनि त्यो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, अनि यताबाट जानुहुने हाम्रा जो पुराना पिँढीका कलाकारहरू थिए, सङ्गीतकारहरू, अनि आजकै पिँढीका पनि लगभग समसामयिक कालका कलाकारहरू पनि थिए, उहाँहरूको प्रतिक्रिया, उहाँ पलेटीमा पुगिसकेपछि उहाँहरूले जुन अनुभव गर्नुभयो अनि तपाईँसँग केही साझा गर्नुभयो होला, त्यस्तो कुनै विशेष क्षणको कुनै सम्झना गर्नुहुन्छ?
अनि त्यो त अब उहाँहरूले मेरो अगाडि त उहाँले कृतज्ञता व्यक्त गर्ने, खुसी व्यक्त गर्नै हुन्छ होइन, त्यो स्वाभाविक कुरा हो।
खुसी हुनुभयो? हजुर हजुर
त्यो मात्रै होइन, उहाँहरूको मलाई त के लाग्छ भने एउटा जेनेरेसनको त आयु नै थप्यो कि जस्तो लाग्छ मलाई। माने सृजनशील भयो नि होइन, किन सक्रिय भयो, अर्को काम गर्नु अर्को काम गरौँ भन्ने, त्यसले पनि मान्छेको त्यो सोचाइले पनि आयुलाई लम्बा प्रभाव पर्यो कि जस्तो लाग्छ मलाई।
हजुर, सृजनशील भए उनीहरू, सक्रिय भए, हजुर, एकदम सकारात्मक प्रभाव पर्यो। हजुर
कता कता यसो हेर्दा, जस्तै अब हामीले फतेमान दाईलाई नै हेर्दा पनि सुरुमा हामीले भेटेको फतेमान दाई र कार्यक्रम गरिसकेपछिको फतेमान दाई फरक हुनुहुन्थ्यो होइन।
हजुर। शान्ति डडालमा केही फरक पाउनुभयो?
त्यो चाहिँ उहाँकोमा नि त्यो सृजनशीलता, जस्तै उहाँले त बिर्सिसक्नु भएको थियो, मुना मदन उहाँले फेरि गर्नुभयो, जुन अब एक दुई हप्तामै म युट्युबमा त्यो उपलब्ध हुन्छ भन्नु जानकारी दिन्छु तपाईँलाई।
हजुर हजुर,
त्यो चाहिँ अब उहाँले त बिर्सिसक्नु भएको थियो मुना मदन।
त्यो पलेटीमा नै अभिलेख गर्नुभएको।
पलेटीमा अब आर्काइभ चाहिँ भएको छ त्यसको, मेलोडीको आर्काइभ चाहिँ अब हुन चाहिँ खासमा उहाँले पहिल्यै गर्नुभएको रहेछ सिक्किममा हुँदै, तर त्यो मेलोडी त मलाई जहाँसम्म लाग्छ त्यही त उहाँले सम्झिनु भएन, नयाँ त गर्नुभयो नि फेरि उहाँले त्यो सम्पूर्ण अब मुना मदन त होइन, मुख्य मुख्य अंशहरू उहाँले गर्नुभयो।
हजुर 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 हजुर
त्यसले त उहाँलाई क्रियाशील बनायो नि त फेरि एउटा ए यो काम। अहिले अब मैले यहाँ आएर पनि अहिले सुने उहाँले मेन्दु पनि पहिला गर्नुभएको रहेछ।
हजुर
त्यो मेन्दु उहाँलाई सम्झना छ भनेर सोधे छैन, रेकर्ड छ छैन, हो आर्काइभमा हामी कमजोर भयौँ नि त
हजुर हजुर। मेन्दु गर्नुभएको चाहिँ सायद यता दार्जिलिङमै हो।
हुँदा।
हजुर
त्यो चाहिँ अब यता उहाँले क्यान्टटा पनि गर्नुभएको थियो, ईश्वर बल्लभको एउटा निलो सूर्यास्त, त्यो हामीले पलेटीमा आर्काइभ गरिसक्यौँ त्यसलाई होइन।
हजुर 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 हजुर। उहाँले सायद शिवकुमार राईको डाँफे चरी पनि गर्नुभयो कि जस्तो लाग्यो है।
हो त्यो अब छैन, त्यसको रेकर्ड छैन, किन अब कति छ यहाँ रेकर्ड।
हजुर हजुर
जस्तै मैले सुनेको धेरै जसो चाहिँ नयन सुब्बा दाजुकोमा थियो रे, छ रे सबै अभिलेखहरू भन्ने चाहिँ सुनेको।
हजुर, धेरै अभिलेख। हजुर, त्यो त हामीलाई थाहा छैन अहिलेसम्म।
उहाँ नयन दाजु हुँदै पनि मैले आग्रह गरेको हुँ, मलाई चाहिँ जान दिनुहोस् न, तपाईँ म लग्नुहोस् भन्दा उहाँले हस् हस् मात्रै भन्नुभयो होइन।
हजुर हजुर
अब अहिले के अवस्था छ त्यो थाहा छैन, तर उहाँले चाहिँ धेरै चिजहरू अभिलेख राख्नुभएको छ यताको चाहिँ होइन।
हजुर
उहाँले यताको मात्रै होइन, उहाँले आफूले भेटेसम्मको उहाँले गर्नुभएको छ।
हजुर। अनि पलेटीमा कुमार सुब्बाले पनि गायन प्रस्तुत गर्नुभयो नि।
त्यो उहाँले उहाँले त तिन खेप जस्तो जानुभयो होला,
हजुर, उहाँलाई हामीले यहाँ सोद्धाखेरि, उहाँलाई प्रश्न गर्दाखेरि गोपाल योन्जनको शब्द सङ्गीतमा एउटा रचना थियो, तिमीलाई जानी जानी फेरि भेटेको होइन, गोलो रहेछ संसार मरिमेटेको होइन।
मरिमेटेको होइन।
त्यो गीत चाहिँ मसँग छ भाइ, म गाउँछु भनेर भन्नुहुन्थ्यो मसँग व्यक्तिगत रूपले उहाँले भन्नुभएको।
उहाँले त्यो मात्रै होइन, एउटा डल्लै प्रोग्राम चाहिँ पलेटी, डल्लै पलेटी चाहिँ गोपाल योन्जनको मात्रै रचनाहरू जुन रेकर्ड नभएको, आजसम्म रेकर्ड नभएकाहरू पनि अधिकांश, केही रेकर्ड भएको, केही पनि, केही चाहिँ फेरि यहाँ हुँदा एउटा शब्द भएको, नेपालमा गएपछि अर्को शब्द भएको गीतहरू पनि छ।
हजुर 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 हजुर,
अनि फेरिएका शब्दहरू जस्तै यहाँ पहाडको छोरो रहेछ पहिला होइन, झुक्दै नझुक्ने पहाडको छोरो, उता गएपछि नेपालको छोरो भयो।
फेरिएका शब्द। हजुर हजुर, झुक्दै नझुक्ने म पहाडको छोरो, नेपालको छोरो भयो।
त्यस्ता गीतहरू हामीले यहाँको जुन रूपमा थियो, जुन स्वरूपमा गोपाल योन्जनले कम्पोज गर्नुभएको थियो, कुमार दाईको चाहिँ क्षमता कस्तो थियो भने उहाँ एकचोटि सुनेपछि अझ गोपाल योन्जनसँग त उहाँले सँगै गाउनु हुँदो रहेछ, गोपाल योन्जनले कम्पोज गर्न साथ कुमार सुब्बालाई गाउनु लगाउनु हुँदो रहेछ।
हजुर हजुर
त्यो कारणले चाहिँ उहाँलाई सबै कण्ठ भएको कारणले एउटा पलेटी कार्यक्रम चाहिँ उहाँले सिँगै डल्लै गोपाल योन्जनको मात्रै गर्नुभयो, जुन पछि रिन्छेन भाउजूले लगेर त्यो कर्नलमा लगेर राख्नु पनि भएको छ।
हजुर, गोपाल योन्जनको रचनामा। हजुर, त्यसलाई चाहिँ तपाईँहरूले प्रसारित गर्नुभएको छैन?
त्यो मलाई जहाँसम्म लाग्छ युट्युबमा खोज्यो भने छ कि राखिसक्यो होला जस्तो लाग्छ, म हेर्छु त्यो।
हजुर हजुर हजुर, त्यसलाई अलिक प्रसारित गरिदिनु भयो भने राम्रो हो, अथवा त्यो आर्काइभको रूपमा राख्नुभएको
त्यो हुनसक्छ, त्यो सिँगै रूपमा छैन, त्यो एउटै डल्लै ढिक्कै चाहिँ छैन होला, तर फुटकर रूपमा चाहिँ आइसक्यो होला त्यो, म हेर्छु त्यो।
छैन? अलग अलग फुटकर रूपमा चाहिँ। हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
यस्ता अनि अब भावी योजना पलेटी नै तपाईँले राख्नुभएको छ अर्को श्रृङ्खला सुरु गर्ने कि अरू कुनै यही अभिलेखीकरण सँगसँगै अरू कुनै अर्को केही छ कि तपाईँले केही सोचिराख्नु भएको छ जसले चाहिँ तपाईँले भनिदिनु भयो भने हाम्रा यताका नयाँ पुस्ताका?
होइन, अहिले चाहिँ अब अर्को होइन, अहिले चाहिँ अब नयाँ पुस्तामा पनि कसरी जाने भनेर योजना चाहिँ हामी बनाउँदैछौँ।
हजुर
अब पोलिटिकको चाहिँ एउटा पछाडिबाट सपोर्ट गर्ने ठुलो टिम छ अफिसमा।
हजुर
हामी चाहिँ अब कसरी जाने, अब गएपछि सुरु गरेपछि फेरि 2 महिनामा 6 महिनामा बन्द गर्नु भएन, निरन्तर लानको लागि कति कति समय हामी लान सक्छौँ भनेर त्यसमा योजना बनाउँदैछौँ।
हजुर हजुर निरन्तर एउटा योजनासँग तपाईँहरूले गर्नुहुन्छ।
हजुर हजुर।
र आभासज्यू, यहाँ हाम्रो यस कार्यक्रमको मञ्चमा आइदिनु भयो, हामीले राखेका जिज्ञासाहरूलाई धैर्यपूर्वक उत्तर दिनुभयो, हामीलाई लाभान्वित गरिदिनु भयो, हाम्रा दर्शकहरू पनि लाभान्वित भए। हामी निश्चय नै आशा राख्छौँ र यहाँलाई फेरि पनि भेट्ने आशा राख्दै र यहाँको सङ्गीत सिर्जना र यो अभियान्त्रिकी जो छ व्यवस्थापनको जुन एउटा तपाईँले उद्देश्य राख्नुभएको छ त्यो सदा निरन्तर रहोस् अनि यसले हामीले त्यसबाट लाभ उठाउन पाऊँ, त्यही आशा राख्दै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अब यो यहाँ अर्कै कामले आएको मौकामा तपाईँहरूसँग भेटघाट भयो र तपाईँले मलाई यो स्रष्टा र सृजना मा चाहिँ मलाई बोलाउनु भयो र तपाईँ जस्तो विद्वान व्यक्तित्वसँग मैले एक आपसमा सँगै बसेर जुन चिन्तन गर्न पाएँ त्यसको लागि म आफूलाई एकदम अभाग्य ठान्दछु।
सिर्जना हजुर,
यो क्षणलाई म कहिले पनि बिर्सने छुइनँ। अब यो आफूले जीवनमा भोगेका चिजहरूबाट हामी यसै गरी भविष्यमा पनि आदान प्रदान अघि बढ्ने, त्यही हो।
यसै आदान प्रदान गरेर विनिमय गरेर अघि बढ्दै जाने हो, हातेमालो गर्दै यहाँलाई।
हस्।